Global IME Bank presents Shark Tank Nepal Season 1. Title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by
Proton EMAS 7, intelligence that electrifies.
TVS Apache Series.
Unstoppable performance, unskippable style.
The Everest Hotel, Kathmandu, your ideal venue for meetings, events, and stays.
Co-sponsored by
Study Square. अब study abroad possible छ।
Associate sponsors
Nepal Life, किनकि जीवन अमूल्य छ।
Corporate Pay.
नेपालमै बसेर फ्युचर सिक्योर बनाउने हो।
Empowering next gen to become skilled innovators. Embark College.
Gold Star Shoes. Dhara Oil.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Nepal Foods.
Nepal Foods, premium Nepali food products available in UK, USA, Australia, Japan and all over Europe.
Kingsler, your one-stop solution for China import.
Marble.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
DHI Happier Home, छुट्टै छ है।
Toklati, a story in every sip.
TikTok.
Mommy 7 oils in 1 hair oil. Strong inside, set outside.
Supported by
Welcome to episode 20, the final chapter of this season of Global IME Bank presents Shark Tank Nepal, powered by Proton EMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, and co-sponsored by Study Square. In this season and at this tank, we got to see many entrepreneurs with disruptive ideas, many innovations. We look forward to seeing more entrepreneurs, more ideas, and more dreams coming forward in the next season. भन्नु त मन छैन, but let's go ahead and see what we have on the final episode of season 1 of Shark Tank Nepal.
नमस्ते शार्क ट्यांक नेपाल। म ललितपुर महानगर वाराणसी नगरपालिका लुबु निवासी, म बसन्त कुमार महर्जन मेरो परिचय। र म मेरो अब उद्योगको विषयमा टेक्सटाइल गार्मेन्टको विषयमा म आइरहेको छु र मेरो टेक्सटाइललाई अलिकति अगाडि बढाउन सकिन्छ कि भनेर एउटा आशा लिएर पनि आएको छु। मैले पनि यो तपाईँले गार्मेन्ट्स किन गरेँ भन्दाखेरि पहिले पहिले यो खटर कपडा किटेर लगेर सिलाउँदाखेरि सुकेर जान्छ तपाईँको। आज सिलाले एकचोटि नयाँमा लाग्यो, अर्को पछि लाउनै हुँदैन। हजुर सबै थाहा पायो। थाहा पाइनमा पनि यही समस्या छ। अनि मैले यो तपाईँको यो गार्मेन्ट कहिलेदेखि सुरु मैले विचार गरेँ भन्दाखेरि 70 सालमा हस्तकला महासङ्घले चाहिँ तपाईँको चाहिँ यो इभेन्ट गरेको थियो तपाईँको हनुमान ढोकामा। म त लोभ लाग्यो कसरी भन्दाखेरि एकचोटि यसो राखेर हेरौँ न भनेर जसरी कपडा दिएको छ नि कपडा उठाएर बेचेँ कि मैले। 1-1.5 लाखको दिनको व्यापार हुँदो रहेछ सर त्यति बेला। अनि त्यो बेच्न बेच्दा मलाई खुसी भएन, किन भन्दा यो माल त सुक्ने हो, मलाई भोलिको रिटर्न त आउँछ यसको, अब के गर्ने भन्दाखेरि मैले तपाईँको चाहिँ 1-2 वर्ष यतिकै बेचेँ। अनि त्यसपछि अब यो कपडाले कतनलाई नसुक्ने तरिकाले कसरी जाने त भन्ने म मेरो भावना उस्क्यो। म गार्मेन्टमा ढलेको यो कारण हो।
अब म तपाईँको 1.5 करोडको लागि मुनाफाको 20%मा तपाईँहरूको लागि आइराखेको छु। र के को लागि भन्दाखेरि मैले तपाईँको काम त 33 सालदेखि गरेको सर, अहिलेसम्म गरिराखेको छु। 33 सालमा मैले सिर्फ 5,000को पैसाले तपाईँको चाहिँ दुईवटा ह्यान्डलुममा एउटा चाहिँ सेमी स्वचालित नेपाली मेसिन राखेर सुरु गरेको। मेरो चाहिँ अहिले तपाईँको 12-13 हजार स्क्वायर फिटको यो कम्पाउन्डमा मैले 1-1.5 करोडको मेसिन राखेर सञ्चालन गरिराखेको छु। तर के भयो तपाईँको बिजनेसको सेतलै चेन्ज भयो सर। किन भन्दाखेरि कोभिड पछि तपाईँको ओह्रालो दिने ओह्रालो लिने चाहिँ धेरै नै तपाईँको अप डाउन भयो, त्यसबाट काम भयो। हामी ओह्रालो पनि दिन सकेन, ओह्रालो पनि लिन सकेन। अब मसँग जहिले पनि मेसिनै भनेको त तपाईँको त पहिलेको मात्रै भयो क्या सर, मसँग नयाँ प्रविधिको मेसिनै भएन। अब हामी त मेकानिजममा पऱ्यो।
बसन्तजी, तपाईँले सिधै मेसिनमा जम्प गर्नुभयो अनि
अब मेरो बस होइन त्यो भन्नलाई त्यसको लागि मैले मेसिन जम्प गर्न खोजेको प्रविधि नभइकन अब नयाँ डेभलप नभइकन मार्केट अगाडि जान सक्दैन भन्न खोजेको मात्रै हो मैले। जुन मसँग त मेसिन अहिले पनि चालु छ, चलि भइराखेकी छन्, अब त्यतिले नहुने भइसक्यो। किन भन्दाखेरि तपाईँको अहिलेको जमाना पहिले पहिला काम गर्ने मान्छे लेबर भनेको चाहिँ तपाईँको एउटा नपढेको मान्छेले लुम चलाउँछन्, कपडा बुन्छन्। अब चाहिँ पढेको मान्छे चाहियो भन्दाखेरि अलिकति डिजिटल टाइपको या IT टाइपको मेसिन चाहियो भन्न खोजेको
सिलाउने मेसिन कि कस्तो मेसिन?
होइन। टेक्सटाइल
टेक्सटाइल weaving machine.
कपडा बुन्ने machine, Yes weaving machine, हजुर, लुम्स हजुर, लुम्स हजुर,
लुम्स यसको मतलब
बसन्तजी, तपाईँको कम्पनीको नाम के त?
Knitted traditional tex
Knitted traditional.
private limited.
अनि तपाईँको काम खास विभिङ हो कि गार्मेन्ट म्यानुफ्याक्चरिङ हो?
हजुर, विभिङ पनि हो, विभिङ पनि हो, डाइङ पनि हो, प्रिन्ट पनि हो, स्टिचिङ पनि हो सर। एकै छाना पनि सबै छन् हजुर।
यो पैसा हजुरको के को लागि?
अब यो पैसा एक्सपान्डलाई तपाईँको मैले 50,000 तपाईँको मेसिनै एक्सपान्ड गर्ने हो। पुरानो मेसिनलाई चाहिँ अलिक बेचेर त्यो पुरानो मेसिनको पनि पैसा अरे यहाँको 50 लाख राखेर 70-80 लाखको नयाँ मेसिन त्यो रिपेयर मेसिन हाल्ने हो सर। अनि 1 करोडको रनिङ क्यापिटलमा राख्नु खोजेको।
कति लास्ट इयरको सेल्स कति छ तपाईँको?
मेरो सेल्स तपाईँको यो वर्ष भएर पहिलो वर्ष त 1.5-2 करोडको थियो, 3 करोड पनि कहिले पनि गर्छ तपाईँ। यो वर्ष चाहिँ मान्छेहरू चाहिँ तपाईँको नआउँदाखेरि तपाईँको चाहिँ यो टाइमिङमा सामान नआउँदाखेरि अनि उडारो दिने लिने नआउँदाखेरि पैसा कमी भएकोले मेरो चाहिँ सेल्स चाहिँ यो वर्ष चाहिँ छैन सर।
तपाईँको कारखाना कहाँ छ
लुबुमा सर म्याम, लुबु।
अनि कतिवटा लुम छ अहिले?
अहिले मसँग चाहिँ तपाईँको चाहिँ रिपेयर चाहिँ 4वटा लुम छ, सेमी अटोमेटिक चाहिँ तपाईँ इन्डियनवाला तपाईँको चाहिँ 22वटा छ
अनि तपाईँले ह्यान्डलुम नगरेर फुल्ली अटोमेटेडमा लाने, बट तपाईँले ढाका जस्तो फेब्रिक गरिराख्नु भएको छ।
हजुर। पहिला हजुर हजुर। ढाका अहिले तपाईँको चाहिँ ह्यान्डलुममा पनि हाम्रो घरमा दिएर बनाउनु दिन्छौँ ह्यान्डलुमको हातकोवाला। अनि यो जुन अरू अझै मिसिनमै बन्छ अहिले सर म्याम, अहिले मिसिनबाटै यो ढाका तयार हुन्छ।
अनि के तपाईँ कपडाको सप्लायर हुनुहुन्छ कि के हो?
अब सबै गरिराखेको छ, के भने कपडा सप्लायर पनि हो, लुगा चाहिँ लुगा पनि दिने हो। अब जस्तै यो प्रिन्टेड बेडसिटहरू छ नि, म आफै प्रिन्ट आफ्नै डाइङ आफ्नै हो मार्केटमा यो पनि म बेडसिट पनि छ। अनि हस्पिटलमा तपाईँको जुन अपरेसन थिएटरमा चाहिने सामान सबै बनाउनु, म अलराउन्डरमा काम गरिराखेको छ भनौँ।
ज्याक अफ अल ट्रेड्स।
हजुर,
अच्छा, ओके। अब कहाँ सुरु गरौँ तपाईँको बारे? तपाईँको लुम्सको लागि तपाईँको रिक्वायरमेन्ट पैसा लुम्सको लागि छ फुल्ली अटोमेटेड गर्नलाई
फुल्ली अटोमेटेड रनिङ क्यापिटलको लागि लुम्सको लागि हो।
तपाईँको अहिले भएको लुम्समा डेली कति मिटर कपडा उत्पादन गर्न सक्छ?
अहिले मेरो भएकोमा तपाईँको चाहिँ रिपेयरमा दैनिकको 50 मिटर आउँछ र तपाईँको चाहिँ यो सेमी अटोमेटिकमा जम्मा 30 मिटर आउँछ तपाईँको
सो जम्मा 80 मिटर तपाईँहरूले दिनको
एउटामा एउटा 50 त्यो 2 लाख। अब सालाखाला गर्दाखेरि महिनाको 900-1000 मिटर आउँछ दिनको
1000 मिटर, त्यसको भ्याल्यु कति हुन गयो
आउँछ। त्यसको भ्यालु हुनु गयो भन्दाखेरि अब कपडा अनुसारको हुन्छ, तैपनि एभरेजमा तपाईँको अब त्यसको भ्यालु चाहिँ तपाईँको मैले चाहिँ मतलब चाहिँ 20 लाख खर्च गरियो भने भनौँ न।
तापनि सरदर?
हजुर
होइन, अहिले तपाईँले भएको मेसिनबाट 1000 मिटर डेली निकाल्न सक्नुहुन्छ, त्यसको बजार मूल्य कति त?
हजुर,
तपाईँको बिक्री मूल्य बुल
त्यसको बजार मूल्य अब तपाईँको एभरेजमा तपाईँको 100 देखि 150 सम्मको छ हजुर पर मिटर।
पर मिटर ह्यान्डलुमको पनि।
ह्यान्डलुमको त तपाईँको 200-300 पर्छ, ह्यान्डलुमको राखेको छैन मैले। ह्यान्डलुमको यो अहिले मैले मेसिनको कुरा गरेको थिएँ।
सो अहिले तपाईँको इच्छा के त? तपाईँ फेब्रिक सप्लायर बन्ने कि तपाईँ गार्मेन्ट म्यानुफ्याक्चरर हुने कि टेलरिङ युनिट हुने?
अब मेरो यस्तो छ म्याम, म सबभन्दा पहिले टेक्सटाइल गर्छु। टेक्सटाइलको एउटा प्रडक्टमा तपाईँको चाहिँ डाइङ प्रिन्ट त तपाईँ सम्बन्धितै भयो, टेक्सटाइलसँग सम्बन्धित भयो, आखिर छुट्टै चाहिँ गार्मेन्ट हो। अब म के गर्छु भन्दाखेरि म कस्टमरलाई सबैलाई कपडा चाहिने पनि जति पनि कपडा पनि दिन्छु होइन, भाइ तपाईँ यो भएन मलाई ड्रेस तयार छ, ड्रेस पनि तयार गरिदिन्छु।
जोजोलप्पा बसन्तजी,
जो लपा ज्योति सर
सर्वप्रथम मलाई त एकदम लोभ लाग्यो तपाईँको कोट देखेर। हामी सबै कालो निलो पिलो छु, हामी पनि चट्ट तपाईँ जस्तो एउटा राम्रो कोट लाएर आउनु पाए हुन्थ्यो।
हो सबै
अब एनिवे नेक्स्ट सिजनमा होला।
त त्योभन्दै पनि एउटा मलाई अब तपाईँले झन्डैले 3 दशकभन्दा बढी यो क्षेत्रमा तपाईँको अनुभव छ। एउटा मलाई लागेको चाहिँ तपाईँको यत्रो राम्रो नाम पनि छ, तपाईँको कम्पनीको नाम तपाईँले भन्नुभयो, कहीँ पनि मैले ब्रान्डिङ देखेन। अब यत्रो राम्रो opportunity Himalaya TV, Shark Tank, global फ्रेन्चाइजीमा एउटा चट्ट एउटा नाम भएको भए ब्रान्डको पनि रेकग्निसन हुन्थ्यो। दोस्रो कुरा अलिकता तपाईँले भर्खर भन्नुभयो चलाउनलाई मैले उधार लिनु पनि सकेन, उधार दिनु पनि सकेन, त्यो के समस्या हो, त्यो किन, त्यो समस्याको बारे अलिकता प्रडक्ट रेन्जको बारे भन्नुहोस् न।
अब यस
तपाईँको केही निस छ कि स्पेसल, तपाईँको केही प्रडक्ट टेक्सटाइल क्वालिटी केही छ कि, त्यो दुईवटा कुरा मलाई भनिदिनुहोस्।
अहिले तपाईँको चाहिँ मार्केटमा चाहिँ क्रेडिट चिजै भएन। जब मैले क्रेडिट नपाएपछि मैले पनि दिन मिलेन पहिलो नम्बर सर। जब आफूले चाहिँ र मेटेरियल क्रेडिट पाएन मैले कहाँबाट ल्याएर दिने, उधार दिनु मिलेन। त्यसबाट मेरो बिजनेसै डाउन भयो। अब पहिला उधार दिँदाखेरि उधार कब धागो पनि आउँथ्यो, उधार पनि जान्थ्यो। अहिले तपाईँको चेकै लेखेर दिए पनि क्यास जम्मा नभए धागै दिनुहुन्न, अनि के गर्ने? अनि आफूले सामान पनि क्यासमै बेच्नु पर्यो। त्यो त त्यो भयो, ट्रेन त्यो भयो। अनि त्यो हुँदाखेरि के छ भने प्रडक्सन घट्दै गयो। अनि सेल्स त अहिले सेल्स हेर्दाखेरि तपाईँको अब चाहिने बेलामा सेल्स दिन सक्दैन, तर धागो आफू पर्याप्त मात्र हुँदैन। अन्त अर्डर आएपछि अहिले बनाएर दिन त्यो समय नै हुँदैन। अहिले यो सब अर्डर आएपछि के हुन्छ भन्दाखेरि तपाईँको मलाई भन्छ मलाई एक हजार चाहियो, अब भोलि चाहियो भन्छन्। अब सबै सामान कुन कुन चल्छ आफूलाई थाहा छ, तर आफूसँग हुँदैन।
हजुरको बिजनेसमा अहिले ठिक के छ भने यो त सबै नेगेटिभै भयो।
हजुर,
प्रडक्टको बारे अलिकति भनिदिनुहोस् न।
यो प्रोडक्ट बारेमा अब तपाईँले यो सबै जुन म तपाईँको चाहिँ अब यो हस्पिटलमा पनि फ्री सप्लाई गरिराखेको छु। तपाईँको यो कपडा मात्रै दिन्छु। यहाँ मैले चाहिँ तपाईँको कहिलेकाहीँ कपडा दिँदाखेरि यो हस्पिटलको तपाईँको रेडिमेड उहाँले भ्याउन बस्ने तपाईँ गरिरहेको छ, म गरिदिन्छु, नभए बढी कपडा नै लिन्छ हस्पिटलले। अनि चाहिँ तपाईँको यो मार्केटमा तपाईँको म कपडै बेच्छु, तपाईँको लोकल मार्केटमा कपडै बेच्छु। त्यसपछि तपाईँ यो ड्रेसहरू अब यो जुन पौराणिक कपडाहरू ट्रेडिसनल भनेपछि एउटा नृत्य भनेपछि एउटा चाहिँ मैले यो पौराणिक हाम्रो चाहिँ कल्चरको कामहरू पनि गर्छु म। कल्चरको काम हजुर कसैले कहीँ चाहियो भने मलाई यस्तो ड्रेस चाहियो, यति जोर चाहियो भनेपछि म बाजा गाजालाई पनि यो ड्रेसहरू दिन्छु। हजुर एकछिन मेरो त्यो हेर्नुहोस्, म एकछिन तपाईँलाई यो चाहिँ मेरो प्रेजेन्ट पनि एउटा दिन्छु, एकछिन मेरो प्रोडक्ट हेर्नुहोस्।
म हेरिहाल्छु, हुन्छ। यस,
अब यो तपाईँको ज्याकेट्सहरू म चाहिँ यो तपाईँको लङ कोठाहरू, यो कपडा पनि हुन्छ, त्यो सबै हुन्छ होइन। यो लङ कोठा यो आफ्नै प्रोडक्टको यो हो, यो तपाईँको यो सब हजुर, यो सबै यो छ।
बच्चाहरूको है।
अब त हस्पिटलको स्क्रब्सहरू यहाँ छन् म्याम, सबै हस्पिटलको स्क्रब्सहरू यहाँ छ।
बेडसिट्स
बेडसिट भयो, यो तपाईँको यो किङ साइजको हो, यो चाहिँ समर ब्ल्याङ्केट हो हजुर, समर ब्ल्याङ्केट हो।
राम्रो।
यो तपाईँको बेडसिट यसै छ, आफ्नै प्रिन्टिङ आफ्नै सबै ए टु जेड।
यो तपाईँको आफ्नै प्रिन्टिङ।
धागो गयो यो पिस निस्क्यो, Thank you, यो धागो गयो यो निस्क्यो।
Thank you.
तपाईँको हिरो प्रडक्ट के हो? हस्पिटलको टेक्सटाइलको त्यो मटेरियलहरू बढी जान्छ कि हाम्रो बढी खाताको सबै बराबर?
अहिले मेरो सबै बराबर गइराखेको छ हजुर, बराबर गइराखेको छ, सबैमा मार्केट।
सो हिरो प्रडक्ट भनेर यो बढी जाने भनेर के प्रडक्टको टेक्सटाइलको के प्रडक्ट बढी छैन?
बढी जाने प्रडक्ट भनेको चाहिँ जुन ठमेलको मार्केट छ त्यो खडर कपडाहरू पनि त्यहाँ चाहिँ सस्तो मालको त्यहीँ बढी बिक्छ हजुर।
बसन्तजीको अहिले मेनली मैले हेर्दाखेरि क्यास फ्लो प्रब्लमै बेसी देखियो होइन।
हजुर
अर्को कुरा फ्रेङ्कली भन्दाखेरि तपाईँको जुन भ्यालुएसन आइरहेछ नि अहिले, न इन्भेस्टमेन्टले जस्टिफाई भएको छ न सेल्सले जस्टिफाई भएको छ।
हजुर हजुर हजुर।
दुईवटा की फिगर त त्यही हो होइन। त्यसले अलिकति तपाईँको भ्यालुएसन ओभर भ्यालुएसन भएको जस्तो फिल भयो मलाई
अब अहिले मेरो चाहिँ तपाईँको कहिलेकाहीँ 25% कहिले चाहिँ 100% चल्दाखेरि मेरो चाहिँ अहिले तपाईँको 2 करोड 2.5 करोड त व्यापार छ अहिले पनि छ हजुर, त्यो नभएको होइन। मेरो कमसेकम त्यसमा चाहिँ 50-60 लाख मेरो प्रफिट हुन्छ वर्षको हजुर।
होइन। त्यो त ठिकै छ, तपाईँले भन्नुभयो यो पहिला 2.5 करोड जतिको थियो, तर लास्ट इयर घटेर 1 करोडमा झऱ्यो भन्नुभयो नि।
हजुर, अब मैले त्यो गर्दाखेरि हजुर किन भन्दाखेरि अब मैले चाहिँ तपाईँको अब प्रत्येक महिनामा तपाईँको हिसाब गर्दाखेरि मेरो चाहिँ जस्तै चाहिँ एभरेजमा आयो भने तपाईँको चाहिँ यसरी यो तपाईँको चाहिँ 20-22 लाखको मेरो चाहिँ मेटेरियल्स खर्च हुन्छ। अनि स्यालेरी भनेको 6-7 लाखको 5 लाखको एभरेजमा 6 लाख एभरेजमा मेरो स्यालेरी जान्छ। अनि तपाईँको चाहिँ यो अब 30-35 लाखको आधारमा मेरो चाहिँ सेल्स
बसन्तजी, यो हजुरले 1.5 करोड माग्नु भएको छ नि,
हजुर।
यो 1.5 करोड हामीले इन्जेक्ट गऱ्यो भने, कोही साकले आज यहाँ इन्जेक्ट गर्यो भने यसको प्रयोग कहाँ गर्नुहुन्छ?
हजुर, मैले प्रयोग गर्ने तपाईँ टेक्सटाइलमै गर्ने हो।
टेक्सटाइलमा तपाईँको चाहिँ 50 लाख तपाईँको र मेरो चाहिँ पुरानो मेसिनको बिक्री गरेर बाँकी सबै रकम राखेर म त्यो रेपियर लुम चाहिँ तयार गर्ने हो।
केमा टेक्सटाइलमा? टेक्सटाइल त टेक्सटाइल लुममा, सेमी अटोमेटिक लुम भन्नुभएको थियो,
हजुर, होइन, रेपियर तपाईँ फुल्ली अटोमेटिक, त्यसमा तपाईँको चाहिँ अनि जेकारहरू राख्यो भने एउटा चिप्सको भरले सबै डिजाइन आउँछ सर।
फुल्ली अटोमेटिक।
अब त्यसको लागि तपाईँको रनिङ क्यापिटल चाहियो। एउटा त्यसलाई रनिङ एउटा क्यापिटललाई तपाईँको चाहिँ एउटा बिम एक महिनाको लागि चाहिँ 6 लाख दाम लाग्छ रनिङ क्यापिटल।
तपाईँको सबभन्दा पोजिटिभ पोइन्टै तपाईँको एक्सपिरियन्स भयो कि तपाईँ अब 33 सालदेखि यो बिजनेस गरिरहनु भएको छ, तपाईँलाई यो बिजनेसको I'm sure तपाईँलाई इनसाइड आउटसाइड थाहा छ।
हजुर,
तर मेरो चाहिँ पर्सनली मलाई मेरो चाहिँ यसमा गार्मेन्ट टेक्सटाइलमा त्यति एक्सपिरियन्स पनि छैन र मैले एकचोटि पहिला धेरै अगाडि ट्राई पनि गरेको थिएँ, त्यति सक्सेसफुल पनि भइनँ। त्यही भएर मेरो इनपुट चाहिँ त्यति तपाईँलाई भ्यालुएबल हुँदैन जस्तो लाग्यो कि, त्यही भएर म चाहिँ यसमा आउट हुन्छु।
अब
बसन्तजी, म के देख्छु भने अलिकति तपाईँको डाइरेक्सन अलिकति धेरै ठाउँमा तपाईँ जानुभएछ, विभिङदेखि, प्रिन्टिङदेखि, गार्मेन्ट बनाउनेदेखि, सिलाइ नै गरिदिनेदेखि सबै होइन, which is very good.
हजुर,
तपाईँको एज आफ्नै पसल होला कि तपाईँको जो कारखाना छ त्यो हिसाबले एकदम राम्रै छ, पर यो आइडिया अलिकति इन्भेस्टेबल देखेन मैले होइन। सो त्यो एउटा भयो। अनि तपाईँको आफ्नो पनि यसमा धेरै रहर छ। I think यसमा धेरै मान्छेले नइन्भल्भ गऱ्यो भने राम्रै हुन्छ होला, त्यही भएर I'm out.
So बसन्तजी, अलिकति मलाई के लाग्यो भने मैले बुझेको अनुसार एउटा त हजुरको प्रडक्ट्स थुप्रै किसिमका प्रडक्ट छन् र 2 करोड रुपियाँको सेल या 3 करोड रुपियाँको सेल गर्दाखेरि हरेक प्रडक्टले थोरै थोरै भाग मात्रै पाउने भयो होइन। म त्यति जानकार पनि भइनँ, धेरै ठुलो यो गर्न सकिन्छ भन्ने जस्तो मलाई नलागेको हुनाले म चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिनँ हजुर, I am out.
ठिक छ, ठिक छ, ठिक छ, केही छैन।
बसन्त दाई, सर्वप्रथम त म तपाईँलाई बधाई भन्न चाहन्छु। हजुरले 33 सालदेखि सुरु गर्नुभएको रहेछ, म 32 सालमा जन्मेको भनेपछि म 1 वर्षको भएर छु त हजुरले सुरु गर्दाखेरि। तपाईँले जुन हिसाबले प्रेजेन्टेसन गरिराख्नु भएको छ, जुन किसिमको तपाईँको त्यो इनर प्यासन छ, त्यसको लागि म एकदम सम्मान गर्छु। तर अहिलेको हिसाबमा तपाईँको बिजनेसमा म आएर आफूले कन्ट्रिब्युसन गर्न सक्ने स्थिति मैले केही देखिनँ, किनभने मेरो आफ्नो यो सेक्टर पनि परेन। त्यसको हिसाबले चाहिँ यो प्रपोजलमा म चाहिँ इन हुन सकिनँ, म आउट हुन्छु। तर जुन अघि हजुरले भनेको जस्तो तपाईँको जुन सेल्स मैले देखिराखेको छु, त्यो सेल्स राम्रो भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँको प्रोजेक्टमा ब्याङ्कले इन्भेस्टमेन्ट गर्न सक्छ। हाम्रो ब्याङ्कको तर्फबाट चाहिँ केही सहयोग चाहियो भने मैले चाहिँ इन्ट्रोडक्सन गराइदिन सक्छु।
हस्,
यो क्षेत्रमा तपाईँको धेरै अनुभव र योगदान पनि छ र यत्रो उद्योग 33औँ वर्ष तपाईँले चलाइराख्नु भयो र यति रोजगारी पनि सृजना गर्नुभएको छ, यसको हामी सबैले कदर पनि गर्छौँ होइन, किनभने रोजगारी सृजना भने यो देशको आवश्यकता हो। तपाईँले यत्रो योगदान गरेकोमा हामी सबैले तपाईँलाई नमन पनि गर्न चाहन्छौँ। तर त्योभन्दै पनि एउटा चाहिँ अलिकता जुन यो प्रडक्ट हामीले देखिरहेछौँ नि, एउटा त 33 वर्षमा ब्रान्डको पनि रेकग्निसन नभएको एउटा मलाई ठुलो दुःखै लाग्यो, किनभने यत्रो 33 वर्ष तपाईँको ब्रान्डको भिजिबिलिटी पनि छैन। दोस्रो, यो सबै अलिकता निस र डिफ्रेन्सिएटर फ्याक्टर केही देखेन क्या। सो त्यो डिफ्रेन्सिएटर नभएको र खास निस नदेखेको हुनाले मैले यो यति स्केलेबल देखेन। यो विभिन्न कारणले गरेर म यो डिलबाट बाहिरिन्छु, I'm out. तर तपाईँलाई धेरै आउँदो केही भविष्यमा तपाईँलाई हामी सबैको शुभकामना छ र तपाईँको प्रगति होस् भन्छु।
म त तपाईँको यो धुबी क्षेत्रमा खुसी छु, पाए पनि खुसी छु, नपाए पनि खुसी छु। किन भन्दाखेरि नि सर, पाएपछि म सिङ्गल हुन्थेँ, नपाएपछि डबल भयो मैले। किन भन्दाखेरि अब मैले फेरि थिङ्किङ गर्ने टाइम पायो मलाई, किन भएन, अब मैले के गर्नु पर्यो भने अब म सोच्ने मेरो मौका तपाईँलाई दिनुभयो, किन यो असफलता नै सफलताको चिन्ह भयो भन्छ नि है।
एक्ज्याक्टली। हजुर,
एक्ज्याक्टली।
अब मेरो बिजनेसमा अहिलेसम्म म ठिक छु। अब मैले अब बिजनेस गर्नलाई अलिक गर्ने चिज नमिला, जो मिक्स भएको म पनि महसुस गर्छु, यो मिक्समा मलाई गाह्रो भएको छ, मलाई पनि थाहा छ, एकदम 100% कुरा हो। म भएको त भएको भन्नु पर्दैन है सर। यति गरेँ मैले, यति गरेँ, ब्रान्डिङ गर्न नपाउनु पनि मेरो ढुक्क तपाईँले भने जस्तो सरले जेरो सर भनेको एकदम कुरा सही हो। म ब्रान्डिङ कसरी अहिले यहाँ आउनु पनि मलाई पाउनु भन्दा पनि मेरो यहाँ आएर कमसेकम 20 शब्द ब्रान्डिङ त मेरो भयो, म यसमा खुसी छु हजुर।
धेरै धन्यवाद बसन्त।
धन्यवाद बसन्तजी, धन्यवाद, धन्यवाद।
हस् त, फेरि भेटौँ।
This season is actually a testament to how even women entrepreneurship is budding in Nepali business scene and how women's resilience and strength is transparently equivalent to their resilience in their businesses. So with that, let's promote and support women entrepreneurship. And with that, let's take a Global IME Bank break.
स्टुडेन्ट्सहरूलाई केटर गर्नलाई चाहिँ लास्ट 2022मा हामीले इन्टर्न नेपाल इस्टाब्लिस गऱ्यौँ।
Global IME Bank presents Shark Tank Nepal Season 1, powered by Proton EMAS, TVS Apache Series, The Everest Hotel, co-sponsored by Study Square, associate sponsors, Life Insurance Partner, B2B Payment Partner, Knowledge Partner, Footwear Partner, Cooking Oil Partner, Global Food Partner, Sourcing and Logistic Partner, Plumbing Partner, Home Appliances Partner, Tea Partner, Entertainment Partner, Hair Care Partner.
Namaste Sharks. I'm Saurabh Adhikari and I'm the founder of Intern Nepal, Recruit Nepal. Sharks, I want you to first take an example of Krishala. Krishala, she is a young student coming out of Jhapa. She's here from last 3 years. Hostelma बसिरहेको छ, एक लेभलमा आफ्नो आइटीको करियर पर्स्यु गरिरहेको छ। 3 इयर्स भइसक्यो, अब चाहिँ ग्रेजुएट हुन लागेको छ। अनि अब चाहिँ क्रिशलाले जस्ट अब चाहिँ म मार्केटमा काम गर्न थाल्छु भनेर सोचिरहेको छ। ऊ मार्केटमा जान्छ, अब जब पोर्टलमा गएर हेर्छ, एन्ट्री लेभलको जबमा 2 वर्ष एक्सपिरियन्स, 1 इयर्स एक्सपिरियन्स देखिरहेछ। एउटा IT कम्पनीमा जान्छ, मोर देन 1000 एप्लिकेन्ट्स भइरहेको हुन्छ एउटा रोलको लागि। ऊ डिमोटिभेट भएर फर्केर ब्याक आउँछ। अनि अब घरमा आएर प्यारेन्ट्ससँग कल हुँदाखेरि पनि उसले अब नेपाल छोडेर जाने कि अर नेपाली मार्केटमा अब के गर्न सकिन्छ त भनेर स्ट्रेस लिइरहेको हुन्छ। हो शार्क्स, किशला जस्तै more than 2 to 3 lakhs students every year नेपालमा फ्रेस ग्रेजुएट्सहरू काम खोज्दै आउँछ र काम नपाएर यस्तो यस्तो च्यालेन्जेसहरूमा चाहिँ उनीहरू डिमोटिभेट भइरहेको हुन्छ। सो इन्टर्न नेपालले पनि यस्तै टाइपको स्टुडेन्ट्सहरूलाई केटर गर्नलाई चाहिँ लास्ट 2022मा हामीले इन्टर्न नेपाल इस्टाब्लिस गऱ्यौँ। अनि our goal was very simple, to promote early work culture. बाहिर मान्छेहरू 18 इयर्स हुने बित्तिकै आफू इन्डिपेन्डेन्ट हुन जान्छ, काम खोज्न थाल्छन् भने हामी किन ब्याचलर्स मास्टर्स कुरेर काम गर्न थाल्यौँ? सकेसम्म छिटो इन्भल्भ हुन सक्यो, एउटा ट्यालेन्ट यङ अर्ली अन एउटा मार्केटमा इन्भल्भ हुन सक्यो भने उसले प्र्याक्टिकल रियल टाइम स्किल्स कमाउन सक्छ। सेकेन्डली, अपर्च्युनिटिज नै कम भइरहेछ नेपालिज मार्केटमा। मोर देन 5 ल्याक्स मान्छे आइरहेछ एभ्री इयर जब खोज्दै र 50,000 जति मात्र जब्स क्रिएट भइरहेछ नेपालमा। सो यो मेजर एउटा प्रब्लम थियो। अनि लास्टली चाहिँ इन्टर्नसिपको च्यानल्स र एज अ प्र्याक्टिस नै स्ट्यान्डर्डाइजै छैन आजकोसम्म पनि। सो त्यसलाई पनि स्ट्यान्डर्डाइज गर्नलाई चाहिँ इन्टर्न नेपालको गोल वाज भेरी, हामी त्यहाँतिर इन्भल्भ भइरहेको थियौँ। सो हामीले 2022मा एउटा वेबसाइट हामीले लन्च गऱ्यौँ, internepal.com। म अहिले एकछिनमा हजुरलाई देखाइहाल्छु। हामी मोर देन 1500 कम्पनीसँग गरेका छौँ र till date we have almost 2000 इन्टर्न्सहरू placement गर्नु सकेका छौँ हामीले। त्यो पनि ट्र्याक गरेको इन्टर्न्सहरू हामीले कम्युनिटिजहरू बनाइदिएका छौँ जसमा फ्री पोस्टिङ हुन्छ, फ्री मार्केटमा चाहिँ एक्टिभेट गराउनु पर्ने भएको छ। नेप्लिज मार्केटमा यङ मान्छेलाई अब्जर्भ गर्ने, एट्र्याक्ट गर्नेलाई चाहिँ एउटा हामीले प्लेटफर्म बनाउनु खोजिरहेको थियौँ। सो तर यो च्यालेन्ज एकदमै डिफिकल्ट पनि थियो। हामी एक वर्षसम्म कलेज कुद्यौँ, कम्पनीज कुद्यौँ, ट्रेनिङ स्टार्ट गर्नु खोज्यौँ, तर रेभेन्यू ट्रिकी। कम्पनीले राम्रो क्वालिटी इन्टर्न नदिएसम्म पैसा पे गर्दैन, स्टुडेन्टले भ्याल्यु पाएको ट्रेनिङ अरू केही न केही ग्यारेन्टी नभएसम्म पे गरेर हुँदैन भने कम्पनीजले पनि एक लेभलमा लाइक ट्यालेन्टलाई ग्रुम गराउने क्वालिटी मान्छे भेटाएन भने चाहिँ पे गरेर आउँदैन। सो यो हाम्रो मोडल नै कन्फ्युजिङ भइरहेको थियो हामीलाई। So we reposition, did not pivot, reposition. रिक्रुटमेन्टको एउटा भर्टिकल बिल्ड गर्न थाल्यौँ होइन। सो हामीले चाहिँ एउटा डिफ्रेन्ट मोडल क्र्याक गऱ्यौँ, रिक्रुटर्स अन हायर मोडल, जो चाहिँ हामीले रिक्रुटमेन्ट एज अ सर्भिस पनि भन्छौँ। यसमा चाहिँ एउटा रिक्रुटरले कस्टम पाइपलाइन बनाइदिन्छ तपाईँको लागि। हामीले चाहिँ कस्टम ट्यालेन्ट पाइपलाइन्स बिल्ड गर्ने गरी चाहिँ एउटा मोडल इस्टाब्लिस गऱ्यौँ। अनि आजको दिनसम्म पनि हाम्रो 95% अफ the revenue चाहिँ रिक्रुटमेन्ट भर्टिकलबाट आइरहेछ।
But what we realize was यो दुइटैमा मैले एकदमै प्रडक्ट बिल्डिङ जसरी सोचेर हाम्रो आइटीमा इन्भेस्ट गर्नु खोजेँ, तर मैले फ्रिलान्सर्सलाई दिएँ, कम्पनीजहरूलाई दिएँ। उहाँहरूले चाहिँ मलाई इदर कम्पनीज भए थर्ड प्रायोरिटीमा थियो मेरो project because I was not paying them well, or freelancer थियो भने विदिन सर्टन टाइममा they were leaving my project. So मैले सकेँ, I want to build my own tech team to build this two products, किनकि रिक्रुट नेपालको पनि हाम्रो भिजन चाहिँ it is नेपालमा जब्स पुगिरहेको छैन भने we have to shout out to the world, the globe, to recruit Nepal, because एकचोटि यसो सोच्नुहोस्, हाम्रो 800 to 200 जति किलोमिटर रेडियसमा हाम्रो नेपाल कन्ट्रीमा मोर देन 30 मिलियन मान्छे छ, अनि उनीहरूको एभरेज एज नै 25, 25 इयर्स ओल्ड छन्। भनेपछि हामीसँग एकदमै हाम्रो युएसपी नै एज अ कन्ट्री भनेको चाहिँ हाम्रो पिपल हो, हाम्रो मान्छे हो। र हामीले यो मान्छेहरूलाई चाहिँ सकेसम्म बेस्ट अपर्च्युनिटिज, ग्लोबल लेभलको अपर्च्युनिटिज ल्याइदिन सक्यौँ। जस्तो फर इक्जाम्पल इन्डिया पनि इक्जाम्पल लिन्न म, बङ्गलादेश सोच्नुहोस्। बङ्गलादेशले आफ्नो इन्डिभिजुअल आफ्नो टेकमा, डिजिटल मार्केटिङमा, सेल्समा, यस्तोमा चाहिँ कतिवटा बाहिरको प्रोजेक्ट्स ल्याएर आफ्नो इकोनोमीको जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छ। We want to shout out to every youngster to start building their skills, सकेसम्म स्टार्ट वर्किङ अर्ली। नेपाल छोडेर जाँदै हुनुहुन्छ भने नि ओके, नेपालमा अपर्च्युनिटिज देखिराख्नु भएको छैन, 2-3 वर्षपछि तपाईँहरू रेमिटेन्स त पठाउनुहुन्छ होला आफ्नो घरमा, होइन, आफ्नो आफ्नो फ्यामिलिजहरूलाई छोडेर गइराख्नु भएको छ, तर सँगसँगै अपर्च्युनिटिज पनि पठाउनुहोस्। तपाईँहरू त्यहाँ प्रोजेक्ट्स भेट्टाउनुहुन्छ भने our youngsters can do. हाम्रो ग्लोबल लेभलमै यसो सोच्दा सेचुरेटेड भएको छैन हाम्रो नेपाली मार्केट, ग्लोबल लेभलमा we are हायरेबल। अनि लास्टली चाहिँ जो पनि यहाँ भइराख्नु भएको प्रोफेसनल्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सकेसम्म ग्लोबल लेभलको प्रोफेसनल्स हुन पनि अस्पायर गर्नु पऱ्यो। यहीँको मार्केटमा मात्र हामी लेभल अप हुन खोजिरहेको छैनौँ, तर यहाँको वर्किङ प्रोफेसनल्सहरूलाई पनि we have to try to compete to be global level of working power. So with this, I want to ask 40 lakhs for 15% of my equity, as 21 lakhs as 14%, 15% of my equity, sorry, and 19 lakhs as debt at 4%.
मजा आयो तपाईँको प्रेजेन्टेसन सुनेर।
Thank you, appreciate it, Saroj.
अनि एकदमै राम्रो नाम रहेछ तपाईँको। I love your name.
I agree.
अनि तपाईँले जुन शैलीले प्रस्तुति गर्नुभयो with the story telling and the whole pitch was excellent. You seem very sound and you know the facts and जुन पीडाहरू चाहिँ हाम्रो जब मार्केटमा नयाँ विद्यार्थीहरूले चाहिँ जब मार्केटमा जुन चाहिँ एक किसिमले क्वालिफिकेसनको अनुसार रोजगारी नपाउने र त्यसले गरेर धेरै युवाहरूले चाहिँ अवसर गुमाएर युवा पलायन पनि भइरहेछन्। अब यो समस्या त ठुलै समस्या हो र हामीले यो समस्या समाधान गर्नु सक्यौँ भने चाहिँ एउटा बिजनेस मोडल मात्रै होइन, राज्यलाई पनि एउटा ठुलो हामीले योगदान चाहिँ गर्न सक्छौँ। तपाईँले आस्क अहिले माग्नु भएको चाहिँ जस्ट टु बी क्लियर, अलिकति मलाई डेटा र facts just to cross check, 40 lakhs for 15% equity, out of which तपाईँको 21 lakhs चाहिँ इक्विटी र 19 lakhs चाहिँ तपाईँको debt at 4%. Is that correct?
Yes.
So 1.4 CR अब अघि तपाईँले भन्नुभयो अहिलेसम्म कतिजना रेक्रुट गर्नुभयो? 2000 इन्टर्न्स भन्नुभयो हो
Yes. Interns त we have very micro token, तर placements is our real game. So हामीले चाहिँ we charge almost 60 to 100% of gross salary for people we have referred to companies. So job placements मै हो. We have Recruit Nepal vertical बाट 95%.
recruit नेपालबाट। सो टु भर्टिकल्स तपाईँले रिपोजिसन गरेर इन्टर नेपाल गर्नुभयो, त्यो पछि रेक्रुट नेपाल गर्नुभयो।
Correct. Inter Nepalबाट build हुँदै गयो, अनि we had to reposition to Recruit Nepal to sustain like from the first year.
How many founders are there in the company? Is it just you or you have other shareholders?
So only me, yeah.
It's only you.
Yeah, but I've built a good team around me, like at least the core team भनौँ न।
कतिजना छ तपाईँको कोर टिम?
हामी 8 people छ।
जस्तै इन टर्म्स अफ इन्टर्न भन्नुभयो नि, इन्टर्नको मार्केट I think होइन, तपाईँले अब इन्टर्न्सहरूलाई प्लेसमेन्ट गर्नुलाई मिड लेभलमा मात्रै फोकस गरेर अलिक पुग्दैन कि, किनभने तपाईँले हेर्नुभयो भने the top level companies, for example ब्याङ्क्सहरूले नै धेरै इन्टर्न लिन्छ होइन, नेपालको बिगेस्ट कम्पनीजहरू त ब्याङ्क्स हो। त्यो गर्दाखेरि मेबी यो मिसिङ आउट त्यो लेभलमा हो कि बिगर कम्पनीजमा?
100%, 100% quality interns दिन सकिँदैन तबसम्म त्यो रेभेन्यू फ्रेम पनि सेट हुँदैन। सो अहिले चाहिँ हामीले अब रिभिजनै गरेका छौँ। म एकचोटि हजुरलाई त्यो पनि देखाउन पाएको बेस्ट हुन्थ्यो, लाइक भिडियो फाइल्सहरू सेट गरेर राखेको छु।
We can see that, no problem.
अहिले चाहिँ अब हामीले इन्टर्नकोमा होल इकोसिस्टमलाई नै ग्यादर गर्ने भनेर सोचेका छौँ, किनकि कलेजेसहरूमा चाहिँ हजुरको इभेन्ट्स, प्लेसमेन्ट डेज र बुट क्याम्प्स हुनुपर्छ। अनि त्यहाँबाट चाहिँ स्टुडेन्ट्सहरू जो जो राम्रो गर्छ, कम्पनीजले चाहिँ आफ्नो कम्पनीजमा बोलाएर फ्यु मन्थ्सको लागि चाहिँ ओके, लाइक टेस्टिङ पिरियड भयो कि इन्टर्नसिप चाहिँ, त्यसपछि राम्रो फिट छ भने अनि हायर गर्यो। सो त्यहाँतिर चाहिँ बल्ल अनि हामीले यो इकोसिस्टम बनाउने फ्रेममा नै हामीलाई सपोर्ट चाहिरहेको छ। अनि अन टर्म्स अफ रिक्रुट चाहिँ हामीले अहिले गरिरहेकै कुरामा outsourcing as a business, job posting र अघि मैले भनिरहेको थिएँ रिक्रुटमेन्ट एज अ सर्भिस, त्यो चाहिँ स्केल गर्न सक्ने मोडल नै छ। अहिले हामी एकदमै लिनली चलिरहेको छौँ, but we can scale that.
Saurabh, let me ask you a question. तपाईँले भन्नुभयो you are doing the personal evaluation and you actually organize boot camps in colleges to recruit, right?
Yes, we have done a few.
What is your team size?
Our team size is like only 8 people as of now, but we hire interns to do boot camps. That's the interesting part. अनि इभेन्ट्स रन गर्न we activate कलेजेसमा गएर सर्ट ग्रुमिङ सेसन्स हुन्छ, उनीहरूले नै एउटा एक्टिभेसन, कलेज एक्टिभेसन प्रोग्राम भनेर सुरु गरेका थियौँ हामीले।
Yeah, so do you charge the interns to come on board and for the training?
We try to charge the colleges, but that has been tricky in terms.
So what is the revenue model there?
So event posting को लागि हामीले सब्सक्रिप्सनको लागि दिन्छौँ कलेजेसहरूलाई, अनि उनीहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ रेजिस्टर गराउँछ कि मेरो कलेजमा यति मान्छेहरू छन्, उनीहरू यो बुट क्याम्पमा चाहिँ असाइन भयो। अब कम्पनीजहरू पनि आउँछन् इभेन्ट्समा, फ्यु कम्पनीज।
तपाईँको रेभेन्यू कहाँबाट आयो?
रेभेन्यू चाहिँ अब कलेजले सब्सक्रिप्सन दिन्छ हामीलाई, सब्सक्रिप्सन पे गर्छ हाम्रो टेकको लागि, if you can build the whole thing.
How much is it per boot camp?
Like हामीले चाहिँ अब 3 मन्थ्सको लाइक सब्सक्रिप्सन बनाउने 60,000, लाइक 1 लाखसम्म पनि हामीले सोचिरहेको छ, तर त्यो प्रिडिक्ट गर्न पनि टाइम भएको छैन।
सोचिरहेको छु, सोचिरहेको छु।
प्रेडिक्ट गर्न पनि भएको छ, because हामीले टेक बनाउन नसकेर नि, because अघि मैले भने जस्तै we could not build a good like reliable tech frame. So मलाई चाहिँ एकदमै टेक इन्डिभिजुअल भयो भने चाहिँ I have the business model tested.
One question, this company is in operation or not yet?
3 इयर्सदेखि भइरहेको छ।
Yes, it is, right?
हजुर,
Yeah, okay.
No, मलाई के लाग्यो भने I think both the businesses, of course you know, really complement each other.
Yes,
You said that 95% of your revenue comes from Recruit Nepal, किनभने इन्टर्नमा चाहिँ 5% मात्रै हो, इन्टर्न गर्दा चाहिँ त्यति रेभेन्यू जेनेरेट भएन। तर इन्टर्न भनेको त एउटा न्यून एउटा रिन्युमरेसनमा काम गर्ने हो to gain experience, knowledge and skill set. So once the intern work for a year or two as an intern, they develop a holistic approach and the knowledge to be recruitable. So त्यहीँबाट तपाईँको पुल म्यान पावरबाट, त्यो म्यान पावरको डेटा पुल त तपाईँको
एक्ज्याक्टली
इन्टर्न नेपालबाट रेक्रुट नेपालमा जान्छ, होइन?
जान्छ। हामीले त्यो त्यसरी पनि गरेर लाइक हाम्रो 3 इयर्सको डेटामा यङ ग्रेजुएट्सहरू अब काम गरिरहेको छन् र त्यहीबाट पनि हामीले कतिवटा प्लेसमेन्ट गराउन सकिरहेको छौँ।
सो त्यही गरेर अलिकता are you thinking of improving the profitability? Are there any areas of improving the profitability of Intern Nepal?
100%, 100%। Like so हामीले चाहिँ ट्रेनिङ एज अ ट्रेनिङ र मेन्टरसिपबाटै पनि एउटा राम्रो मोडल सेट गर्न सकिन्छ। हुन्छ नि, ट्रेनिङ एन्ड मेन्टरसिपको फ्रेम छ। अनि I think to answer your question well, it is कि हामीले लाइक इन्टर्नको वालामा अब त्यो एक्टिभेट हुन चाहिँ एकछिन टाइम चाहिँ लाग्छ। अनि we need good tech, we need to continuously reiterate till a point कि हामीले दुई तिनवटा चाहिँ वेल टेस्टेड गरेर भ्याल्यु प्रोभाइड गरेर अनि मात्र we can charge, because हामीले त्यहीमै like 1 year, 1.5 year हामी त्यसमै अल्झेको पनि हो। अलिक म्यानेजर लेभलको टिम हामीले होल्ड गर्न सकेका पनि छैनौँ। आफै एज अ स्टार्टअप भएर पनि we want strong, strong people, like not just young people who are driven, but like strong people who have worked in the market for a while, जसले चाहिँ स्ट्रक्चर ल्याउन सक्छ।
सौरभजी, तपाईँको टेक बिल्ड भइसकेको छ कि गर्नुपर्ने छ?
इन्टर्न नेपालको बेसिक हाम्रो पिएचपी लारावेलमा बनेको website is up from last 3 years. त्यसमा चाहिँ हामीले रिइन्टिग्रेट गर्न चाहिँ धेरै पाएको छैनौँ। Like
What is the website? Website is just information or is it some interactive stuff?
no, it's a job, like basic म हजुरलाई देखाउँछु। Thank you for asking. Intern company applicant.
सो बेसिकली हजुरले हेर्न सक्नुहुन्छ, एउटा कम्पनी रेजिस्टर्ड छ भने सिम्पली उसले आफ्नो प्रोफाइल बनाएर विदिन फ्यु सेकेन्ड्समा चाहिँ उसले आफ्नो एउटा प्रोफाइल बनाउन सक्छ। तर we check that the company is registered or not. Registration document upload गर्छ कम्पनीले, क्विकली आफ्नो इन्फर्मेसन, सोसियल लिङ्क्सहरू हालेर चाहिँ एउटा बनाउन सक्छ। अनि now he can post, the HR or the individual company can post internships. And this has been kept free for a while. हामीले अहिलेसम्म मैले भने नि, टु एक्टिभेट the market हामीले यसलाई इभन फ्री पनि राखिदिरहेको छ। अनि कम्पनी क्यान्डिडेटको साइडबाट हेर्नुहोस्, क्विकली आएर उसले आफ्नो एउटा मल्टिपल प्लेटफर्म्स हुन्छ आजकल, सोसियल मिडिया लिङ्क्सहरू हाल्छ। अनि हामीले दुईवटा सेक्सनमा फोकस गरेका छौँ यसमा चाहिँ। वान is interest, उसको आफ्नो स्किल्स, उसलाई इन्ट्रेस्ट चाहिँ कहाँ छ, कुन करियरमा जान मन छ, कुन चाहिँ लाइक भर्टिकलमा जान मन छ भन्ने एउटा म्याप गर्छौँ। अनि उसको एकाडेमिक क्वालिफिकेसन, एकाडेमिक इभेन्ट गरेको छ कि उसले होइन, उसको इभेन्ट म्याप गर्छौँ हामी। उसलाई चाहिँ एउटा प्लेटफर्म दिइरहेको छ कि ल कलेजको एउटा इभेन्टमा पार्टिसिपेट गराएको छु भने पनि मैले लेख्छु। अरू कलेजमा मैले एउटा टेकको एउटा काम गरेको छु नि, प्रोजेक्ट गरेर मैले।
But this doesn't generate revenue for you, does it?
Not really, but like we had to do this because मैले एक्चुली यो प्रोजेक्ट चाहिँ म इन्डियामा हुँदाखेरि, म इन्डिया पढेको पुणेमा,
तपाईँको other part, Recruit Nepal.
Recruit नेपालको पनि I can show double time. So basically हजुर एउटा कम्पनी हुनुहुन्छ भने यसरी क्रिएट गर्न पाए, इन्डिभिजुअली हजुरले स्क्रिनिङ रेस्पोन्सेस क्रिएट पनि गर्न पाउँछ र हाम्रो एआईले पनि जबको रोलसँग म्याचिङ गराएर तपाईँको प्रोफाइल कसको म्याचिङ वेल छ भनेर सेट गर्न सक्छ है। मैले यसमा अलिकति स्पिड चाहिँ पिकअप भइरहेको छ, तर बेसिकली चाहिँ तपाईँले प्रोफाइलको एनालिटिक्स पाउनुभयो। हाम्रो टिमले चाहिँ तपाईँलाई ओके स्केड्युल एन्ड इन्टरभ्यू भनेर क्लिक गरिदिनु भने हाम्रो टिमले नै कल गरेर एउटा लाइक एउटा जेनरल रिमार्क सेट गरेर एक्सपेक्टेसन म्यापिङ गरेर तपाईँले एउटा लिस्ट क्रिएट गरिदिन्छ, कस्टम ट्यालेन्ट पाइपलाइन बनाइदिन्छ। अनि यसमा चाहिँ we have been able to crack like right revenue कि, किनकि IT कम्पनीजलाई अरू मान्छेले क्विक टाइममा चाहियो, रेलेभेन्ट मान्छे चाहियो। अनि टेकमा मात्र पोस्टिङ गरेर एप्लिकेन्ट्स मात्र आएर पनि पुगेन, किनकि एप्लिकेन्ट्स त ऱ्यान्डम हुनसक्छ। एआईले एउटा लेभलमा अरू टेकले एक लेभलमा फिल्टर गरिदिन्छ।
Is this AI integrated or is this all being manually screened?
हामीले एआईले चाहिँ दुई तिनवटा फङ्सनमा युज गरेको छौँ। एउटा चाहिँ हजुरको नम्बर वान चाहिँ सिभी क्रिएसनमै पनि हामीले उसको सिभी अपलोड गर्छ भने सिभीको सबै इन्फर्मेसनहरू लिएर एउटा राम्रो इन्डेक्स गरेर राखिदिन्छ। अनि एउटा जब डिस्क्रिप्सन क्रिएट भयो भने चाहिँ त्यसको भेरिएबलहरू बुझ्छ एआईले, अनि त्यसको कम्पेयर गरिदिन्छ कि एउटा प्रोफाइल उसको सिभी कम्पेरिटिभली उसको सिभी र उसको प्रोफाइल उसले आफ्नो एन्ट्री गरेको डेटा चाहिँ कतिको म्याच छ, is it like 50% match, 60% match. अनि त्यो सबसे बढी म्याच भएको मान्छेहरूलाई चाहिँ अझै हामी कल गर्छौँ, कल गरेर एउटा रिमार्क एन्ट्री भयो कि। सो रिक्रुटर्सहरूले पनि त्यो फङ्सनमा एड गर्यो। त्यो बोथ चाहिन्छ कि यो टेक र पोस्टिङ पनि प्रपर हुनु पऱ्यो, सोर्सिङ पनि हुनु पऱ्यो। अनि रिक्रुटर्सहरूले फोन गरेर हजुरहरूलाई चाहिँ क्विकेस्ट टाइममा इन्टरभ्यू बोलाउनु छ नि त। मैले त्यतिसम्म चाहिँ एटलिस्ट हामीले फिगर आउट गरे हो कि अल्टिमेटली you need quickest टाइममा एउटा लिस्ट हेरेर you need to be able to schedule an interview with someone.
Saurabhji, तपाईँको प्रेजेन्टेसन एकदम इनर्जेटिक लाग्यो, राम्रो लाग्यो।
Thank you so much.
अलिकति तपाईँको ब्याकग्राउन्ड, तपाईँ टेक हो कि म्यानेजमेन्ट हो, कसरी यो इन्सपायर्ड हुनुभयो यो कम्पनी बनाउनुको लागि, अलिकति भनिदिनुहोस् न।
मैले अघि भनेपछि मेरो मम चाहिँ इन्डियन हुनुहुन्छ होइन, अनि म कलकत्ताबाट हुनुहुन्छ। म इन्डिया गइरहेको हुन्थेँ, मलाई पढ्न पनि फेरि इन्डियामा मैले स्कलरसिप पाएँ, म इन्डिया पढ्न गएँ पुणेमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले इकोनोमिक्स मेजर गरेको, इकोनोमिक्स अनि साइकोलोजी साइडमा पढेर हुन्थेँ। अनि हामीले चाहिँ अब म त्यहाँ पढ्दाखेरि इन्टर्नशाला भन्ने भर्टिकल थियो कि इन्डियामा, बेसिकली बुट क्याम्प गराउँथ्यो, राम्रो राम्रो स्टुडेन्ट्स लिएर जान्थ्यो कि गएर कम्पनीमा प्लेसमेन्ट गराइदिन्थ्यो। मेरो दुईजना साथी इन्डियनहरू गएको थिएँ, अनि म उनीहरूसँग चाहिँ फर्स्ट टाइम यो प्रोजेक्टको बारेमा मैले इन्टर्नको कन्सेप्ट बुझेँ। अनि नेपाली मार्केटमा आएँ, म 5-6 वर्ष काम गरेँ, 6 वर्ष जति त मैले मार्केटिङ, सेल्स, बिजनेस डेभलपमेन्टमा दुई तिनवटा भर्टिकलमा काम गरेँ। एउटा स्टार्टअपमा पनि काम गरेको थिएँ जो 6 मन्थ्समा अलिकति डाउनफल भयो होइन। अनि त्यसपछि चाहिँ म एउटा कलेजको प्लेसमेन्ट युनिटमा काम गर्न थालेँ। सो प्र्याक्टिक्यालिटी अफ इन्टर्नसिप्स। अनि हामी नेपाली मार्केटमा चाहिँ किन अब यस्तो टेक ग्रोथ भइरहेछ, यति स्टुडेन्ट्स छ, इन्टर्नसिप चाहिँ किन इम्पोर्टेन्ट छ एउटा कम्पनीलाई? अनि टाइम बचाउँदो रहेछ, एउटा कस्ट बचाइदिन्छ, एउटा इन्टर्नलाई चाहिँ 3 मन्थसम्म इभ्यालुएट गर्न पाउनुहुन्छ कतिको फिट छ त्यो मान्छे, कतिको प्रोभिजनरी पिरियड भनेर छोडिदिरहेको हुन्छ। इन्टर्नमा तपाईँले सस्तो पऱ्यो नि, एकजना एउटा मान्छेलाई टेस्ट गरेर हायर गर्ने कि नगर्ने भनेर। सो त्यो कुराहरूको रिसर्च गरेँ। अनि ठ्याक्क अब हुन्छ नि त्यहाँतिरको जब मलाई एउटा पोर्टल बनाउनु मन थियो कलेजको लागि, तर इभेन्चुली चाहिँ मैले अब कलेजबाट इन्ट्रेस्ट नदेखाएपछि मैले जब छोडेर I started building this with एउटा फ्रिल्यान्सर दाइ।
तपाईँ टेक ब्याकग्राउन्ड हो?
होइन, तर म टेक सिक्दैछु, अझै सिक्दैछु।
सौरभ, मैले यसमा नि जुन तपाईँको कन्सेप्ट छ नि, जुन चाहिँ इन्टर्नबाट ट्रेन गरेर प्रोबेबल रिक्रुट्समा लाने दुईवटा कम्पनी गर्नुभएको छ। It's a एकदम excellent idea, that's the right path, होइन, त्यसमा डाउटै छैन। तर यसमा मैले एक दुईवटा ग्याप देखेको छु which requires work, not investment. कि इन्भेस्टमेन्ट मेबी टु एउटा सर्टन एक्सटेन्ट। तपाईँको रिक्रुट, इन्टर्न र कलेजेस भयो, होइन, त्यो कलेजेसबाट आउने पुल नै एकदम एड्रेस प्रपरली भएको छैन। यो वर्किङ विथ एकदम लिमिटेड पुल, अनि त्यो रिक्रुटमा पनि लिमिटेड गइरहेछ, होइन। त्यो ग्याप तपाईँले कभर गर्नु पऱ्यो। कलेजबाट इन्टेक इन्टु इन्टर्न्स धेरै ल्याउनु पऱ्यो। र अर्को मेजर ग्याप कहाँ देखेँ भने तपाईँले वेबसाइट बनाउनु भयो, it's a nice looking website, तर र ठुलो कम्पनीले एभ्री एजेन्सीमा, रिक्रुट एजेन्सीमा they are not आफै आएर रेजिस्ट्रेसन गर्दैन, होइन। They are not going to search कतिवटा कम्पनी छ भनौँ न, बिग ब्याङ्कले खोज्दै त जाँदैन बिग ब्याङ्कको एचआरले, अनलेस तपाईँले आफूले मार्केटिङ हिसाबले अप्रोच गरेर उनीहरूलाई रिक्वेस्ट गरेर उनीहरूलाई डेमो देखाएर हाउस। अब फेरि रेजिस्ट्रेसन इन्फर्मेसन माग्नु भएको छ, होइन, ब्याङ्कले त तपाईँको अनलाइन त त्यतिकै त हाल्दैन अनलेस is secure.
सिक्योर हुनुपर्छ।
So त्यो पार्टमा I see a big gap, though the concept राम्रो छ, अलिकति काम अझै बाँकी छ।
Agreed.
एउटा सेक्युरिटी अफ the website, होइन, सो ठुलो कम्पनीहरू आओस् रेजिस्ट्रेसनलाई।
हजुर,
अर्को जुन चाहिँ कलेज टु इन्टर्नको ग्याप छ, त्यसलाई चाहिँ तपाईँले अलिकति, that will totally depend on your hardwork कि, बट यहाँ दुईवटा ग्याप देखेँ। सो I think तपाईँले यो करेक्ट गरेर आउनुभयो भने I think like I would be lil more interested, तर अहिलेको लागि चाहिँ I'll be out.
So Saurabh, उहाँले तपाईँलाई ब्याकवर्ड तपाईँको कहाँ कहाँ अहिले ग्याप्स देखिरहेछ, that is the thing. So on the other side, while you're building this tech, what I feel is even your revenue models are not clear right now. For any business to survive, how will you make it survive? Money is the biggest aspect, right? So a very big aspect of once you have the tech, you have to make it thing. Of course, building the database, how you do it through the colleges and at the same time with the companies, how will you do that is a very hand-in-hand process. And then please do keep the business model in mind. So until you do that, and I wish you all the best. And so your personal hard work, your dedication will be required. Until then, I'm out for now, wishing you all the best.
I don't see a differentiator. I feel everybody, every HR company comes and talks about AI, matchmaking, database and all that stuff. And I also believe that a lot of matchmaking is going to get so automated that the whole process of headhunting or recruitments is a very low tech as on date. What I find missing, I mean, everybody does aggregation and segregation jobs and all that. What I found I was hoping that I would hear something more on EQ, something like a culture index thing, appraisal. But for everything, what you've been saying is sochirachu, hunuparcha. That's the kind of thing. It exactly, you were saying exactly what is on my mind. I mean, I'm on the demand side, you're on the supply side, and I am also saying hunuparcha, chahieko cha, tapai pani tehi bhandai hununcha. So as Kabida said, you need to gear up a little more, and till then I'm out.
thank you for the insights.
Saurabhji, तपाईँको इनर्जी एकदमै राम्रो लाग्यो।
Thank you so much.
तपाईँले जुन हिसाबले प्रेजेन्टेसन गर्नुभयो त्यो एकदमै असम छ, राम्रो छ। तर दुई तिनवटा कुराहरू मलाई
Sorry, मैले डिस्ट्र्याक्टेड
अलिकति म क्लियर भएन। एउटा त तपाईँको युएसपी चाहिँ ठ्याक्क मैले देखेन। अहिलेको हिसाबमा जब मार्केटमा धेरै कम्पनीहरू चाहिँ आइराखेको हुनाले त्यहाँ एउटा चाहिँ तपाईँ what are you making difference भनौँ न, त्यसमा चाहिँ त्यो डिफ्रेन्स चाहिँ केही देख्न सकेन एउटा। अनि अर्को चाहिँ अलिकति अब अहिलेको हिसाबमा भर्खर स्टार्ट भएको कारणले गर्दाखेरि प्रोभाब्ली टेकको इन्भल्भमेन्ट अलिक बढी हुन्छ होला, होइन? अनि टिम चाहिँ मेबी टेक टिमको रिक्वायरमेन्ट बढी हुन्छ जस्तो लाग्छ मलाई अहिलेको हिसाबमा बाहिरको इन्भेस्टर भन्दा पनि।
र अहिलेको हिसाबमा जुन इन्फेन्सी लेभलमा छ बिजनेस चाहिँ, त्यसलाई अलिकति बुटस्ट्र्याप टाइपले तपाईँको को फाउन्डरको टिम बनाएर मेबी अलिकति माथि लैसकेपछि त्यसपछि चाहिँ बल्ल बाहिरको आउटसाइडर इन्भेस्टरलाई चाहिँ इन्भेस्ट गर्दाखेरि त्यसको चाहिँ तपाईँले राम्रो भ्यालु पनि बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नो डाइरेक्सनमा प्रोडक्ट पनि बनाउन सक्नुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दा अहिले
हजुर, मैले यही साइडमै जस्तो हजुरलाई यसमा एड गरिहालेँ। जस्तो हामीले चाहिँ अब दुइटा प्रडक्ट बनाउनेवाला फ्रेम पनि चलिरहेको छ, अनि सँगैसँगै लाइक हाम्रो एउटा टिम पनि सेटअप गर्नु, टिम सेटअप गरेर यो टेस्ट आउट गर्नु पनि इटरेसन पनि चलिरहेको छ। सो हजुरले अघि नै मेन्सन गर्नुभएको जस्तै अब यो पोइन्टमा हाम्रो रिक्रुटमेन्ट चाहिँ हामीले एकदमै लिन चलेर भए पनि we have made more than 24 lakhs हाम्रो जस्ट एउटा बेसिक टुल्स युज गरेर भनौँ न। सो एउटा टेक आएपछि चाहिँ I can guarantee you कि बाहिरको आउटसोर्सिङको हाम्रो जस्तो लिङ्कडिनमा हामी एकदम फोकस गरिरहेको छौँ, लिङ्कडिन मार्केटिङ ब्रान्डिङहरूमा एकदम फोकस गरिरहेको छौँ। बाहिरको प्रोजेक्ट्स नेपाली डायस्पोरा मात्र एक्टिभेट भए पनि राम्रो च्यानल्सबाट we can bring a lot of jobs नेपालमा। अनि यङ्गर जेनेरेसन अनि इभन प्रोफेसनल्सहरूलाई पनि त्यो एक्सपेक्ट इनपुट छ। अनि त्यो स्केलेबल अहिले एकदमै लिन गरेर हामीले गरिरहेको छौँ, but we can scale as soon as the good tech is there. अनि टेक बन्दैछ, almost 60-70% is almost complete. So just 2-3 मन्थ्सको good रनवेमा I can MVP चाहिँ प्रपर रिलिज हुन्छ। अनि एआई पनि will keep on testing it till we can crack something interesting नेपालमा भनौँ न।
Thank you for that. मेरो विचारमा मेरो if I would you in your position, मैले चाहिँ मेबी सर्टेन इक्विटी दिएर चाहिँ को फाउन्डरको टिम अलिकति स्ट्रङ गराउँथेँ होला।
हजुर,
I don't know तपाईँको प्रस्पेक्ट के हुन्छ, त्यसले गर्दा अहिलेको हिसाबमा इन्भेस्टमेन्टको लागि I'm out.
agreed. हजुर, मैले 10% चाहिँ राखेको छु टेकको फाउन्डरको। हजुर,
Thank you.
Sir, before I give my decision, केही प्रश्नहरू छ। तिमीले भन्यो कि 3 इयर्स जति कम्पनी चलिरहेछ होइन, सो यसको रेभेन्यू अहिले के छ
अहिले हामी 24 ल्याक्स कमाइरहेको छौँ यो इयरमा।
यो इयर अनि गत 2 वर्ष?
हजुर, लास्ट 2 इयर्समा चाहिँ लास्ट 14 कमाएको थियो, त्योभन्दा अगाडि त एकदमै नोमिनलै थियो। इन्टर्नमा चाहिँ we were at loss नै भनौँ।
अनि जुन तपाईँको आस्कमा चाहिँ जुन डेटको पोर्सन छ 19 लाखको, तपाईँले त्यसको रिपेमेन्ट प्लान कसरी गर्नुभएको छ?
हजुर, मैले एटलिस्ट अब 3 इयर्स टाइम फ्रेममा चाहिँ मलाई अलिकति रनवे चाहिरहेको हो। अनि जब रेभेन्यू क्लिक इन हुन्छ तब त I think अब त्यो एउटा कम्युनिकेसन फ्रेम राख्यो भने पनि if money is rolling in म तपाईँलाई टाइममै पनि पे ब्याक गर्न सक्छु विदिन 1 to 2 इयर्समा।
This is still in the nascent phases, as the sharks mentioned. A lot is to be done. But यो फिल्डमा म अलिकति प्यासनेट भएको युवाहरूसँग काम गर्न र जुन तपाईँको भिजन र यो जुन यो सर्भिसको आवश्यकता भएको हुनाले I'll give you a deal. Saurabh र सौरभ नमिले को मिल्छ त है? I'm investing 70% in you and only 30% in the model. We will have to work together on the model. So I will assist you with the networking as well as the system development. And based on certain KPIs, which we can discuss later, I will give you your offer. I will not negotiate. I will give you your offer for 40 lakhs for 15%. You have a deal.
Thank you sir. Thank you sir.
Congratulations.
Congratulations.
But Saurabh, meantime, please get in, sorry, please get in touch with at least Hamro HR and get our companies registered.
कसलाई भने मलाई के भन्नु?
Right? That would, I think, kickstart a little bit of work immediately.
Really appreciate it.
Right?
My like good platform, but I also want to like shout out यही कुरा।
I think you should approach yourself because you're really a nice person to market, हुन्छ नि। So please do approach, and I think some traction will come from there. So thank you.
मैले चाहिँ इन्टर नेपालको नाममै चेक काटेँ because we need to grow that vertical more. ल, all the best. Looking forward to working with you. Keep up this great spirit.
Saurabh, both turn ke.
Saurabh Square.
Saurabh Square. Good luck. Good luck.
Thank you.
Calling Saurabh. No, but you bet on the person.
होइन, मलाई के लाग्यो भने
लोहेको लोहे मार्ता है।
योसँग काम गर्न मजा आउँछ क्या, काम गर्न मजा आउँछ, and that whole ecosystem I can assist, and मेरो
या।
No, it's no, he's got the concept is nice, त्यो intern to recruit, but अलिअलि ग्याप छ कि।
requirement पनि छ क्या एचआरमा।
Guys, keep in mind that Dream a Dream campaign is still running. And with that, this break is powered by Proton eMAS, Nepal's all-electric SUV, driven by our people, built for our roads.
For hotels and homestay and everything in between. One tap, one trusted platform, no calls, no confusion and no chaos.
Global IME Bank presents Shark Tank Nepal Season 1, powered by Proton eMAS, TVS Apache Series, The Everest Hotel, co-sponsored by Study Square, associate sponsors, Life Insurance Partner, B2B Payment Partner, Knowledge Partner, Footwear Partner, Cooking Oil Partner, Global Food Partner, Sourcing and Logistic Partner, Plumbing Partner, Home Appliances Partner, Tea Partner, Entertainment Partner, Hair Care Partner.
सोच्नुहोस् त, हामीलाई नेपालमा कतै घुम्न जानु पर्यो भने र एउटा रुम बुक गर्नु पर्यो भने कति झन्झट छ। तपाईँको समय, तपाईँको पैसा, तपाईँको कम्फर्ट, केही कुराको पनि ग्यारेन्टी छैन। Numerous phone calls, price bargainings अनि फ्रन्ट डेस्कमा गएर एन्डलेस ह्यागल्स। एउटा सेफ र कम्फर्टेबल स्टे बुक गर्नको लागि यति धेरै झन्झट। नमस्ते सार्क, म डाक्टर रमेश पौडेल।
नमस्ते सार्क्स, म चाहिँ Deepak Paudel. We are the co-founder of Basiyo. Basiyo is the first booking platform for hotels and homestay and everything in between. One tap, one trusted platform, no calls, no confusion and no chaos.
बसियोमा ठुला होटल मात्र होइन, होमस्टे, लज, बिएनबी जस्ता अनट्याप प्रपर्टिजहरूलाई अनलाइनमा लिएर आएर हामीले डाइरेक्ट बुकिङको कल्चर सुरुवात गरेका छौँ। No more price bargaining, no more negotiation drama, just a real booking in just few taps away. तपाईँले लोकेसन, बजेट र एमिनिटी छान्नुहोस्, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस जस्ता ट्रस्टेड वालेटहरूबाट पेमेन्ट गर्नुहोस् र तुरुन्तै कन्फर्मेसन पाउनुहोस्।
त्यसमा ट्राभलरहरूको लागि सस्तो डिल, होस्टहरूको लागि ग्यारेन्टेड आम्दानी र 100% डिजिटल ट्रान्जेक्सन। बसियोले फरेन प्लेटफर्मले गर्न नसकेको local payment integration, 24/7 customer support र एकदमै क्युरेटेड र लोकलाइज सर्भिस प्रदान गर्दै आएको छ। सो हामीसँग भइरहेका क्युरेटेड र भेरिफाइड प्रपर्टिजहरू, एकदमै राम्रो युजर इन्टरफेस, त्यसै गरी ट्रान्सपरेन्ट प्राइसिङ र सिमलेस बुकिङले गर्दा अहिले बसियोले राम्रो ट्र्याक्सन पाइरहेको छ।
बसियो app store, Google Play Store र बसियो.कममा एभाइलेबल छ। हाम्रो एप अहिलेसम्म 35,000 प्लस डाउनलोड भइसकेको छ र बसियोमा नेपालका 14वटा जिल्लाको 700 प्लस प्रपर्टीहरूको 12,000 रुमहरू लिस्टिङ गरिसकेका छौँ हामीले। हाम्रो पछिल्लो 2 महिनामा युजरको month over month growth 54% र बुकिङको month over month growth 80% रहेको छ।
सार्क्स, अहिले नेपालमा डोमेस्टिक टुरिज्म एकदमै बुम भइरहेको छ। 2081को तथ्याङ्क हेर्ने हो भने 2 करोडभन्दा बढी नेपालीहरूले नेपालका विभिन्न ठाउँहरू भ्रमण गरेका छन्। बट हेर्स the catch, त्यो मध्येको जम्मा 3% मात्रै अनलाइन बुकिङ भएको छ। बाँकीको 97%, that's a huge market. So Basiyo is poised to tap that void with your investment.
So today we are here seeking rupees 1.5 crores for 15% equity in Basiyo. हामीसँग क्लियर भिजन, स्केलेबल मोडल र एक्जिक्युसन प्लान छ। Now we need is a strategic investment to scale and lead this market and establish Basiyo as a household brand of Nepal.
Sharks, Basiyo केवल एउटा ट्राभल एप मात्रै होइन, यो एउटा अपर्च्युनिटी पनि हो। लोकल होस्टहरूको लागि हजारौँ रोजगारी सिर्जना गर्नको लागि, आत्मनिर्भरता सिर्जना गर्नको लागि। फरेन प्लेटफर्मको डिपेन्डेन्सी हटाउनुको सट्टा बसियोले नेपालभित्र नै बाहिर जाने पैसालाई सञ्चित गर्न पनि सहयोग गर्छ, जसले चाहिँ लोकल इकोनोमीलाई इम्पावर पनि गर्छ। We are not just helping book the properties through online, we are redefining how Nepal travels. So sharks, बसियोको यो एउटा नेपाल टुरिज्म इन्डस्ट्रीलाई डिजिटल्ली र कल्चरली ट्रान्सफर्म गर्ने यो महाअभियानमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
रमेशजी अनि दिपकजी, thank you so much for your pitch. अनि इनफ्याक्ट तपाईँले भन्नु भएन कहिले सुरु भएको तपाईँको operation? How old is your operation?
So we started building this product I think 2 years ago. So हामीले चाहिँ फ्रिलान्सरको टिम, डेभलपर टिमबाट स्टार्ट गरेर प्रडक्ट डेभलपमेन्ट गरेको, and then we went out live 7 months ago. अनि 7 मन्थ्स अगो जाँदाखेरि चाहिँ हामीले प्रपर्टीहरू अनबोर्ड गऱ्यो होइन, पछि सुरुको 3-4 महिना। Once we have some amount of properties, our booking went live and we started doing marketing everything in January.
It is a very crowded space because यसमा धेरै जसो यसो एप्सहरू छन् जहाँ होटल बुकिङ हुन्छ, international who also have a reach here and people want to be there actually, because यो लोकल मार्केटको बारेमा त होइन, it is about when tourist बाहिरबाट आउँछ, जुनै देशबाट पनि होला। So when they come and if it is listed there, it is gives the properties a bigger edge. So what is your edge here?
So the main thing for us is like, if you look at the statistics from last year, right, 83% of the travelers in Nepal are domestic tourists. And yeah, basically at this moment we are catering up domestic tourists because that's a huge market segment, right?
So you are catering to domestic?
And out of those 83%, what happens is like, if you have those international system, they don't have these local payments where you can go and then like do it upfront payments, right? Not that much efficient for local domestic travelers. That's where we come in and we give them like these local payment options where all the booking is done upfront. We provide the best deal. Plus we have a 24/7 localized customer support. हाम्रो सेल्स रिप्रेजेन्टेटिभहरू कस्टमर सपोर्टको टिमले चाहिँ गेस्टलाई, होस्टलाई, सबै होस्टलाई अनबोर्डिङ ट्रेनिङदेखि लिएर गेस्टहरूको चाहिँ एभ्री टाइम चाहिँ फोन कल्समै अथवा चाहिँ अनलाइनबाट नै we provide that service, which international platform doesn't have that.
Okay, doctor साहबलाई एउटा personal question is, I just wanted to know यो स्पेसलिटी हजुर in term as a doctor.
So yeah, so I'm a PhD in computer science. So we are both from Pokhara. We are cousins, right?
Okay.
And I studied IT in Kathmandu here in White House College, and then I went to US for my master's. And I have finished PhD in computer science. And that's when we started like exploring what are the things that we can do. सबभन्दा दुईवटा चिजले चाहिँ it inspired us to build this app. First कुरा चाहिँ म युएसमा हुँदाखेरि चाहिँ we use this international platform is so easy and convenient. You don't have to do anything, right? You have your choice, आफ्नो इन्ट्रेस्ट बजेट अनुसार चाहिँ you book the room, you just go and stay there. It's so convenient. नेपालमा घुम्न जाँदाखेरि जहिले पनि सास्ती नै हुन्छ, भनेको रुम पाइँदैन, कम्फर्ट हुँदैन, you don't get the best deals and anything, right? अनि अर्को पर्सपेक्टिभबाट हेर्नुभयो भने मेजर टुरिस्ट एरियामा ठुल्ठुलो होटलहरू they have the digital team होइन, टेक टिम छ उनीहरूको लागि सबै थोक गर्नलाई चाहिँ they have a setup, business setup. But you have this like small scale प्रपर्टिजहरू, होमस्टेहरू, सानो सानो लजहरू, एकदम राम्रो भाइब भएको, लोकल एक्सपिरियन्स भएको प्रपर्टीहरू छ, त्यो डिजिटल प्रेजेन्सै छैन। They don't have that man power and they don't have capability to tap this international market हुन्छ नि, मार्केट प्लेसमा आउनै सकिरहेको हुँदैन। They do just like एयरपोर्टमा जाने, टुरिस्ट पिकअप गर्ने, ट्याक्सीसँग कन्ट्र्याक्ट गरेर उनीहरूले गेस्टहरू ल्याइरहेको हुन्छ नि त। We provide platform for that, empowering those people also.
म एउटा क्वेसन सोध्न चाहेँ डाक्टर साहबलाई। पहिला त तपाईँहरू यो इन्डस्ट्रीमा पहिला कतै काम गर्नुभएको छ कि नयाँ इन्डस्ट्री हो यो?
So basically this is the first industry that we have work on. So हामी दुईजनाको ब्याकग्राउन्ड चाहिँ टेक ब्याकग्राउन्डै हो। I am also an engineer, he is also an engineer. So we have work on building the products. This is the first time that we are working on this.
अनि अर्को क्वेसन चाहिँ तपाईँहरूले खालि ओटिए मात्र बनाउनु भएको छ कि इन्भेन्ट्री सिस्टम पनि बनाउनु भएको छ?
This is not basically a OTA, right? If you think about OTA, Booking.com भनेको they are integrated. They have like airlines ticket, hotels, car rentals, everything, right? They are travel agency. We are just like accommodation, right? Basiyo is basically about accommodation. We don't do the inventory management. तपाईँहरूले no PMS होइन हाम्रो, it's just like a booking engine, right?
Booking engine मात्र हो तपाईँहरूको।
हजुर,
अनि यसको पेमेन्ट चाहिँ तपाईँहरूको सिस्टममा पेमेन्ट गर्छ कस्टमरले, अनि तपाईँले हाउस ओनरसँग चाहिँ सेटलमेन्ट गर्नुहुन्छ क्या?
So we have a system where like payment is integrated, right? We have like 5 different payment systems, Khalti, IME Pay, Connect IPS, Hamro Pay, and then more wallets. So people go and then like pay there.
त्यो ट्रिप चाहिँ host has their own dashboard, they log in to their dashboard, they can see everything. Once the guest go and check in, they can withdraw the money. त्यहाँ जम्मा भएर बसिरहेको छ खातामा, and they have a pay out method setup. Bank account पहिल्यै प्रपर्टीले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट सेटअप गरेको छ। Once the guest चाहिँ check in, then we automatically transfer money to their account.
So sorry, हजुर, यहाँ
Does the money stay with you?
The money stay with us until the guest check in, because there might be like hotel booking is like alikiti aaj book garyo, after you book for a week or like month after, right? So we hold that money till then. Once they check in, the hotel can withdraw the money.
Revenue एकचोटि कुरा गर्नुहोस् न, कति भयो यो 5 महिनामा कति रेभेन्यू जेनेरेट गर्नुभयो?
Okay, so I'll start from January. So in January, the total booking value was just 25,000. It was the first month. And then in February, it went to 45,000. By the end of March, we closed at 75,000. And last month in April, it was 127,000. So it is growing at the rate of almost 80% on average per month.
12,000मा तपाईँको सेगमेन्टेसन गर्नु पऱ्यो भने 1, 2, 3, 4, 5 stars र लजेस र homestays, how would you segment it?
So हामीसँग 5 स्टार प्रपर्टीहरू पनि छ। So we have like 11 5 star properties among those 700. त्यसपछि बाँकी रहेको चाहिँ we target the tourist grade hotels. फर्स्टमा चाहिँ होटेलको केसमा, होटेल रिजोर्टको केसमा चाहिँ अलिकति टुरिस्ट ग्रेडको चाहिँ हामी त्यसलाई टार्गेट गर्छौँ। अनि त्यसपछि चाहिँ होमस्टे एन्ड लजहरूको केसमा चाहिँ since this is the platform for those properties, so त्यो केसमा चाहिँ हामीले गएर अब जस्तो ट्रेकिङको ट्रेलको अथवा अलिकति आउटस्कटहरूको त्यो सबै चाहिँ गर्छौँ।
अब तपाईँले त यो बिजनेस सफल नै भइसकेको जस्तो तपाईँले भ्यालुएसन गरेको छ। जब तपाईँको फिगर्स हेर्दा त्यो प्रमाण चाहिँ गर्दैन। 5 महिनामा तपाईँले लगभग सबै जोडे पनि त तपाईँको 2-3 लाखको सेल्स छ। So how do you justify this valuation of 1.5 crore for 15%, 10 crore valuation? I'm just not getting the math.
त्यो Saurabh, त्यसकै क्वेसनमा म एड गर्न चाहन्छु, जुन त्यो 2-3 लाख भन्नुभएको छ नि, त्यो तपाईँको टप लाइन होला, तपाईँको कमिसन त होइन नि।
हो,
That is यो टप लाइन,
त्यो चाहिँ हाम्रो सेल्स हो।
What's your commission?
total GMV भयो भने तपाईँको what is your commission net, तपाईँको मार्जिन कति हुन्छ त्यसमा?
GMV
12%।
12% भने 3 लाखको के अरे सेल्समा 12% भयो भने 12 3 तपाईँको 36,000 जति
32,000, 32,000 जति भएको छ।
अलिक प्रिमेच्योर भएन यो आस्क?
त्यसमा दुइटै कुरा छ। It's not about the only like sale, right? We are in the already traction. It's IT product, tech product. It's completely build. We finish like burn out. We had so much burn out in developing the product and then like property अनबोर्डिङहरूमा। अब भनेको it's potential growth, right? Growth potential हो एउटा, अर्को भनेको मार्केट हो। Market is there, the growth potential is there. We have a business plan to execute that. So that's what we are valuation.
तर अहिले पनि त
ठिक छ, होप चाहिँ छ, सम्भावना छ, but hope is not a plan. Now to justify this valuation of 10 crores, 1 year down the line, what do you see?
So down the line
यसमा त तपाईँको होइन 400-500 एक्सको भ्यालुएसन छ यसमा त।
अहिले पनि त बर्न त marketing all that burn is quite high.
कति इन्भेस्ट गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म
अहिलेसम्म चाहिँ हामीले 3.5 करोड चाहिँ हामीले यसमा इन्भेस्ट गरिसकेका छौँ।
3.5 crores.
3.5 crores.
Yeah, So mostly Development and अहिलेसम्मको अब onboarding and
3.5 crore डेभलपमेन्टमा।
so we have onboarded 700 properties, right? त्यसलाई पनि 4-5 महिना सेल्स टिम डेडिकेटेड भयो। अनि बिल्ड गर्दाखेरि we have app, mobile app in App Store and Google Play Store. We have a fully functional website. We have a website for host, host.basiyo.com, where they have this whole platform for booking, tracking देखि लिएर pay out, payments, everything is in there, right?
No, undoubtedly this is a great idea. A business model is right. I'm just talking about the figures, होइन, किनभने पोटेन्सियल छ, बुझेँ मैले, राम्रो हो यो एयरबिएनबीदेखि लिएर तपाईँले भने जस्तो होइन, झन्डैले only around 3% are booking, 93% छ, तर all potential, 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 assumption, assumption, assumption. Scale up गरेर यो भ्यालुएसन कसरी म्याच गर्ने त्यो मैले बुझेँ।
Okay, so I'll just explain the business plan to execute and get into that figures, right? So नेपालमा हामीले हेऱ्यो भने चाहिँ 1,16,000 रुम छ, होइन? You can book in one night. So on top of that, last इयरको चाहिँ बुकिङ हेर्दाखेरि 15% booking were done using digital payment system, ई सेवा खल्तीहरूबाट गरेको छ। हाम्रो टार्गेट भनेको चाहिँ we want to catch those 15% people who already use the digital product, they know this, right? So तिनीहरूको लागि चाहिँ हाम्रो we have two different plans. What we are doing now is like we build a system to integrate our booking engine in other wallet. नेपालमा सबै वालेटहरू अथवा चाहिँ प्रडक्टहरूमा चाहिँ के गर्छ भन्दाखेरि बिजुलीको बिल अथवा चाहिँ पानीको बिलहरू सबै त्यसमा हुन्छ नि। हामीले होटल बुकिङ पनि त्यसरी नै गर्न खोजिरहेको छौँ। We already implemented that with Moru. Moru is already live with our Basiyo hotel booking engine. And we had conversation with IME Pay and Khalti, but due to the merger, it's been on hold.
And we already signed a contract with Hamro Pay, right? So we are in this process. This year, 2025 मा हाम्रो target, we want to do a 5 strategic partnership. So their user base, उनीहरूको user base ले branding गरेर आफ्नै होटल बुकिङ भनेर branding गर्छ। They educate the market and part of revenue comes through Basyo. Every booking goes through Basyo.
होइन, तपाईँको यो जुन टार्गेट गर्नुभएको छ, it's a great target. There is a gap in this, होइन? स्पेसली तपाईँ काठमाडौँ बाहिर जानुभयो, I'm also in hospitality, त्यही भएर भनेको बाहिर गएपछि there is lot of space in this. तर अहिले मेरो पर्सनल फिलिङ चाहिँ तपाईँको it's too early for this valuation जस्तो लाग्यो कि lot of it is based on assumptions. Valuation is doesn't somehow justify in my head. So I think I will get out of this.
And no problem.
Thank you.
Doctor Ramesh, Deepakji, great idea है। I mean तपाईँ दुवैजना यो क्षेत्रमा चाहिँ विज्ञ पनि हुनुहुन्छ र आइटीमा त अब भन्नै पर्दैन होइन। भनेपछि the product is great, तर के लाग्यो भने क्याबी दाइले भने जस्तो अहिले जग तपाईँले बलियो बनाउनु भएको छ होइन। सो त्यो केही काम ग्राउन्ड वर्क चाहिँ भएको छ, तर जगमा मात्रै हामीले लगानी गर्नु हुँदैन। तपाईँले केही वर्ष मेहनत गरेर केही तल्ला थप्नुहोस् त्यो जगमाथि, त्यो पछि तपाईँ एउटा पिच गऱ्यो भने चाहिँ भ्यालुएसन पनि जस्टिफाई होला। तर अहिले चाहिँ अर्ली स्टेजेस भएको हुनाले I don't see the returns for the investment ask of 1.5. So for that reason I'm out.
Doctor साहब, म के भन्न चाहन्छु भने तपाईँको प्रडक्ट एकदम राम्रो छ। तपाईँले भन्नुभयो 3.5 करोड इन्भेस्टमेन्ट गरिसक्नु भएको छ होइन, र यसको जेस्टेसन पिरियड चाहिँ अलि लामै हुन्छ।
Yes, I know that.
र अहिले चाहिँ अझै मैले हेर्दाखेरि चाहिँ त्यो एकदमै प्रि रेभिन्यू फेजमा जस्तो लाग्यो होइन। त्यसले त्यो हिसाबमा as a investment point of भ्यूले कहीँ न कहीँ के अरे रिटर्नको हिसाब अथवा भ्यालुएसनको हिसाब कहीँ न कहीँ म्याथ त बन्नु पऱ्यो नि हजुरको चाहिँ होइन। जस्तो पेडअप क्यापिटलको कति दिने हो कि, टप लाइनको कति हो कि, बटम लाइनको कति हो कि, कहीँ न कहीँ त्यो भ्यालुएसनको चाहिँ रिदम आउनुपर्छ जस्तो लाग्छ होइन। अदरवाइज इन्भेस्टरले चाहिँ आजको दिनमा भेरियस अप्सन हुँदा कहाँ इन्भेस्टमेन्ट गर्ने भन्दा तपाईँको प्रोडक्टमा हात लाग्दाखेरि चाहिँ रिटर्न राम्रो हुन्छ भन्ने कन्फिडेन्ट भयो भने मात्र इन्भेस्टमेन्ट गर्ने कुरा हुन्छ। त्यो हिसाबले हेर्दा अहिले चाहिँ अझै इन्फेन्सी जस्तो देखिएकोले अहिलेलाई चाहिँ म आउट हुन्छु। तर wishing you all the best, maybe फ्युचरमा we can work together.
मेरो पनि कुरामा राखेँ है। What I see is तपाईँको आजको दिनमा मैले ल भ्यालुएसनै नहेर्ने हो भने, तपाईँको इन्भेस्टमेन्ट या त्यो नहेर्ने हो भने डाउमाउ करेन्सी पनि खासै केही छैन। You getting 170 odd people होइन। So it's still at an idea phase, it has not become a business phase as yet. अहिले पनि you are walking on the edge, it could fall on either side, right? Uniqueness देखिनँ, so I will be out, but I would love to see you command a valuation that you are right now, and at that point of time I promise to invest.
Thank you. That's a great thing too.
Okay, so what I feel is, धेरै जसो एपको कुरा गर्दाखेरि you categorize them into, your thought is, oh, यसमा जाउँ भने because it is a leapfrog project, because if you're going to go leaps and bounds and all of that, what I began with, because when I saw your product is that, it is a crowded space, right? अनि अहिले तपाईँले आफै रेकग्नाइज गरेको त्यसमा that you are actually catering only to domestic. बाहिर गयो भने you are going to be facing international pressure, which is going to be too expensive and maybe it'll burn out the whole thing. So maybe that is another option which is out, but doesn't matter. There will be always another opportunity, and I wish you all the very best. At least तपाईँले domestic market 100% capture, yeah, at least largely capture गर्यो भने your app could be a big time success, Basilo. So I wish you all the very best, and until then, I'm out. Thank you so much.
Yeah.
Thank you.
Thank you so much.
Thank you, all the best.
90% Nepalese use Facebook to book hotels.
TVS is offering 0% interest rate on all the startups that have registered from 2081 to 2082 and 2082 to 2083. Your startup, your story, and your ride is all backed by TVS Apache Series. So let's take one TVS Apache Series break.
Global IME Bank presents Shark Tank Nepal Season 1, powered by Proton eMAS, TVS Apache Series, The Everest Hotel, co-sponsored by Study Square, associate sponsors, Life Insurance Partner, B2B Payment Partner, Knowledge Partner, Footwear Partner, Cooking Oil Partner, Global Food Partner, Sourcing and Logistic Partner, Plumbing Partner, Home Appliances Partner, Tea Partner, Entertainment Partner, Hair Care Partner.
भोलि साथीको बिहे छ, न नेल्स छ, न हेयर छ, न थ्रेडिङ छ, के गर्ने होला? फेरि कहाँ जाने होला? त्यही माथि आउट अफ भ्याली छ लोकेसन, फेरि मेकअप आर्टिस्ट कहाँ खोज्ने होला?
यत्रो लगानी गरेर मेकअप स्टुडियो खोल्यो, खै त क्लाइन्ट? भाडा पनि तिर्न नसक्ने भयो। हे भगवान।
भगवानलाई होइन, मुरार्कीलाई सम्झिनुहोस्। नमस्ते सार्क्स, म हुँ Gaurav Murarka, founder of Murarki. Thank you ladies. Murarki घरमै स्यालुन सर्भिस प्रोभाइड गर्ने नेपालको most trusted tech enabled beauty service provider at home हो। मुरार्कीले ब्युटी र वेलनेस सेक्टरमा रेभोल्युसन नै लिएर आएको छ। सार्क्स, आज म 1 करोड इन्भेस्टमेन्टको लागि मुरार्कीको 5% इक्विटी अफर गर्दैछु। आजको आधुनिक युगमा कस्टमरको रिक्वायरमेन्ट क्वालिटी मात्रै नभएर कन्भिनियन्स र कम्फर्ट पनि हो। तर नेपालको ट्रेडिसनल काम गर्ने तरिका भनौँ, जुन चाहिँ हाम्रो ब्युटी सेक्टर चलिरहेको छ ट्रेडिसनल वेमा, त्यो चाहिँ अहिले पनि ब्याकवर्ड नै छ। Lack of quality, lack of transparency in प्राइसले गर्दा ब्युटी सर्भिसेस पाउन अझै स्ट्रेसफुल भएको छ। आफ्नै स्यालुन खोलेर बस्नुभएका ब्युटिसियनहरूले low client flow, huge operating कस्टले गर्दा आफ्नो स्यालुन नै बन्द गर्ने अवस्थामा पनि छन्। धेरै ब्युटिसियनहरूसँग स्किल त छ, तर इन्भेस्टमेन्टको कमीले गर्दा उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन। ब्युटी सेक्टरमा प्यासन हुँदा हुँदा पनि सोसाइटीको नर्म्स, घर परिवारको जिम्मेवारी र फ्लेक्सिबल टाइम नहुँदाखेरि उहाँहरूले आफ्नो करियर अगाडि बढाउनु भएको छैन। कस्टमरको र ब्युटी प्रोफेसनल्सको यो प्रब्लम सल्भ गर्ने प्लेटफर्म अहिलेसम्म नेपालमा थिएन अन्टिल मुरार्की। मुरार्कीको एप, वेबसाइट वा सोसियल मिडियाको थ्रु तपाईँले कुनै पनि ब्युटी सर्भिसेसहरू बुक गर्न सक्नुहुन्छ। हाम्रो ब्युटी प्रोफेसनल तपाईँको घरमा आउनुहुन्छ र तपाईँलाई सेफ, इजी र रिलायबल सर्भिस दिनुहुन्छ। हाम्रो ब्युटी प्रोफेसनलहरू स्यालुन ओनर र फ्रिल्यान्सर हुनुहुन्छ। Today I can proudly say मुरार्कीले 150+ beauty प्रोफेसनल्सहरूलाई financially independent बनाएको छ। यो 5 वर्षमा हामीले 20,000+ ब्युटी सर्भिसेस नेपालभरि दिइसकेको छौँ। ब्युटी सेक्टरलाई अझै अपलिफ्ट गर्नलाई 2 वर्ष अगाडि हामीले मुरार्की एकाडेमी पनि खोलेका छौँ। मुरार्की एकाडेमीले अहिलेसम्म 500+ ब्युटी प्रोफेसनल्सहरू रेडी गरिसकेको छ। Sharks, Murarki is on a mission to empower women, to create job and to shape the future of beauty industry in Nepal. तपाईँको इन्भेस्टमेन्टले हामी हाम्रो टेक्नोलोजीलाई अझै इन्हान्स गरी ब्युटी प्रोफेसनल र कस्टमर गरी लाखौँको लाइफस्टाइलमा पोजिटिभ इम्प्याक्ट लिएर आउँदैछ। So Sharks, who wants to join Murarki to bring beauty revolution at every home in Nepal?
Wonderful, Gaurav. Thank you so much for that wonderful pitch, very enthusiastically. Mero few questions to you is that, I mean, mostly you think that a woman will walk through and she will pitch, but for a subject like this, but why and how do you think of this business?
So मैले चाहिँ पेन्डेमिकको बेला नै यो बिजनेसको आइडिया आएको मलाई। ड्युरिङ that time मैले एउटा आर्टिकल पढेँ। त्यो आर्टिकलमा चाहिँ हाम्रो एकजना नेपाली दिदी चाहिँ अरब कन्ट्री जानुभएको रहेछ काम गर्नलाई। उहाँको स्ट्रगल पढ्दाखेरि it made me very sad. So I thought के गर्न सकिन्छ र नेपालमै इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नलाई। रिसर्च गर्दाखेरि चाहिँ what I figured out कि ब्युटी सेक्टर चाहिँ एकदमै लुक्रेटिभ राम्रो सेक्टर छ, प्लस पेन्डेमिकले गर्दा होम सर्भिसको बढ्दो माग पनि थियो। So what about beauty services at home?
अझै रिसर्च गर्दा त ग्लोबली नै यो आइडिया, यो कम्पनी राम्रो काम गरिरहेको रहेछ, गुड अर्निङ पनि भइरहेछ। So I decided I have to do this business.
So are you based काठमाडौँमा तपाईँको बेस हो कि बाहिर?
Like we provide services all over Nepal, head office चाहिँ काठमाडौँमा हो।
First, how do you take the bookings?
Social मिडियामा कस्टमरले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, हामीले उहाँहरूको रिक्वायरमेन्ट बुझ्छौँ, लास्टमा हामीले उहाँसँग नम्बर लिन्छौँ, we call them and we confirm the booking. That is one thing. Another is our app. एपमा पनि गएर उहाँहरूले आफ्नो मन परेको सर्भिस लिन सक्नुहुन्छ।
तपाईँको hairstyle is a result of this,
Parlour सेवा?
or is it the lack of it?
No, I think म क्लास 9देखि नै मेरो कपाल लामो थियो। मैले टिचरहरूसँग एकदमै धेरै गाली खान्थेँ मेरो कपाल लामो हुँदाखेरि, 9मा पनि 10मा पनि। 10मा एसएलसी दिँदाखेरि उहाँहरूले जबरजस्ती काट्नु नै पर्ने बनाइदिनु भयो। त्यो चाहिँ कहिले मैले कपाल काटिनँ, कहिले काट्ने कहिले बढाउने, त्यस्तै नै हो।
So tell me, what is the total market size that you estimate?
Globally यो इन्डस्ट्रीको ट्याम चाहिँ तपाईँको $125 बिलियन हो अनि होम सर्भिसले मात्रै $20 बिलियन गर्छ। तर नेपालमा चाहिँ हामीसँग अथेन्टिक डेटा छैन। तर इन्डस्ट्रीको एस्टिमेटले के भन्छ भन्दाखेरि मुरार्की जस्तो कम्पनीले 1000 करोडको चाहिँ मार्केट एड्रेस गर्न सक्छ।
1000 crores नेपालभित्रै।
हजुर। हजुर।
एप हेरौँ, we'll know the services then. Yeah, sorry.
So Rituji, just होइन, तपाईँलाई स्पेसल मेकओभर चाहिन्छ या सिम्पल मेकओभर चाहिन्छ? सो हाम्रो सर्भिसको लिस्टिङ छ यहाँ। यहाँ चाहिँ हामीले simple party makeup with hair styling select गऱ्यौँ। सो तपाईँले यहाँ डेट सेलेक्ट गर्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस दुइटै अप्सन अभाइलेबल छ। टाइम सेलेक्ट गर्न पाउनुभयो अनि एड टु कार्ट गर्यो। गो टु कार्ट गरिसकेपछि आफ्नो एड्रेस सेलेक्ट गर्ने अनि चेकआउट गर्ने। So it's that easy. तपाईँको सर्भिस बुक भयो। यो बुकिङ हाम्रो ब्याक एन्डमा आउँछ अनि we call customer again. हुन त यो एप हाम्रो बेटा भर्जनमा छ अनि प्लस हामीले यसमा मोस्टली आस्क्ड क्वेसन या कुनै कुराको डाउट हुन्छ त्यो पहिलादेखि नै हामीले यसमा राखिराखेका छौँ होइन। हजुर।
Is this only for bridal makeups or party makeup or?
No, I just give example of a makeup. तर हाम्रो most going services are facial, manicure, pedicure, waxing अनि मेकअप पनि जान्छ। अहिले मेकअप तपाईँलाई किन देखायो भन्दाखेरि अहिले लगन चलिरहेछ, सो लगनमा मेकअप अनि मेहेन्दी यस्तो कुराहरू एड अन भइरहेको हुन्छ। सो वेडिङ सिजनको बेला चाहिँ सर्भिसेसहरू अझै बढी नै आउने गरिरहेछ हामीलाई।
गौरव, सर्वप्रथम त तपाईँको कपालको लागि बधाई छ। धेरै महिलाहरूभन्दा पनि राम्रो रहेछ, तपाईँले आफै एउटा एड गरे पनि हुन्छ जस्तो।
धन्यवाद। हजुर।
अर्को कुरा, यो एपको विषयमा मैले देखेको त तपाईँको यो त B2C जस्तो लाग्यो। मुरार्कीले चाहिँ टाइअप गरेर अरू सलुनहरूसँग तपाईँले कनेक्ट गराएर तपाईँले घरमा बुकिङ गरेको, whether it's for makeup, pedicure, manicure, तपाईँले चाहिँ त्यो सुविधा चाहिँ तपाईँले कम्युनिकेट गरेर त्यो सेवा प्रदान गर्नुहुन्छ होइन?
हजुर, हाम्रो ब्युटी प्रोफेसनल्सहरू चाहिँ हजुर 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 यस
सो त्यो हुँदा एउटा च्यालेन्ज तपाईँलाई लाग्दैन? एउटा त भ्यालुएसन तपाईँको झन्डैले तपाईँले 1 करोड 5% भनेपछि 20 करोडको भ्यालुएसन हो for a B2C model.
हजुर हजुर हजुर।
तपाईँको आफ्नै एक्सपर्टिज के हो त्यसमा बिसाइड्स the app? एउटा चाहिँ एक्सपर्टिज तपाईँको के हो?
यस्तो छ तपाईँको मुरार्कीले हजुर सरी
दोस्रो एउटा कुरा चाहिँ जस्तो अब ऋतु म्याम सबै म पनि कपाल काट्न जाँदा म एकै ठाउँ जान्छु, किनभने आफ्नो प्रेफरेन्स हुन्छ, आफ्नो बार्बर या आफ्नो ब्युटिसियन हुन्छ।
हजुर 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 हजुर
So how do you break that psychology or the trend for people to be open र तपाईँको मुरार्कीबाट तपाईँको ब्युटी प्रोफेसनलसँग उहाँले चाहिँ सर्भिस लिनलाई यो ब्रेक थ्रु कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर
एउटा सरी, एउटा इस उहाँको एक्सटेन्सनमा भनौँ होइन, उहाँले भन्नुभयो एउटा रिपिट भ्याल्यु के अनि also the security aspect of somebody who's unknown going to somebody's house.
यसो छ सब Okay, यसो हो, सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने कि मुरार्की जुन चाहिँ काम गर्दैछ नेपालमा, it never existed before. So यो अल टुगेदर चाहिँ क्याटेगोरी क्रिएसन नै हो हाम्रो लागि। So we are dealing something with very new. हामीले चाहिँ मेनली चाहिँ कन्भिनियन्स नै बेचिरहेको हो, त्यो कसैले पनि राखेको छैन। हाम्रो सोसियल मिडिया होस् या वेबसाइट होस्, त्यसमा चाहिँ प्राइसको ट्रान्सपेरेन्सी मजाको नै छ। So that is one of our USP. अर्को चाहिँ मैले भने कन्भिनियन्स। कन्भिनियन्स भनेपछि तपाईँको घरमै आएर ब्युटी प्रोफेसनलले सर्भिस दिनुहुन्छ। तेस्रो कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि quantity is also one of the thing. कसैको बिहे छ, so might need makeup artist for 20 to 30 guest. कुनै पनि स्यालुन या तपाईँको फ्रिल्यान्सर भनौँ होइन, They can't accommodate that much people at one time. So हामीले चाहिँ कस्तो गर्छ भन्दाखेरि यसमा हामीले उहाँलाई कन्भिनियन्ट गरिदिएको छौँ कि if you want 100जना makeup artist at a day, we can provide that. That is our capability. भनेपछि उहाँहरू ढुक्क भएर लास्ट मोमेन्ट बुकिङ पनि गर्नुभयो भने हामीले प्रोभाइड गर्न सक्छौँ। अर्को कुरा म्यामले सोध्नुभयो सेफ्टीको लागि होइन। सेफ्टीको लागि चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो फर्स्ट स्टेप अफ सेक्युरिटी नै हाम्रो ब्युटी प्रोफेसनल्सलाई जब हामीले रेजिस्टर गर्छौँ, उहाँलाई रेजिस्टर गर्दाखेरि हाम्रो मिनिमम सेट अफ रिक्वायरमेन्ट छ। मिनिमम रिक्वायरमेन्ट is कतै न कतै राम्रो ठाउँमा ट्रेनिङ लिएको हुनुपर्छ। ट्रेनिङको ड्युरेसन पनि तपाईँको एटलिस्ट पनि 2 देखि 3 महिनाको एउटा लाइक सर्भिस जुन चाहिँ फिल्डमा दिनुहुन्छ त्यसको हुनु पर्यो। त्यसपछि सिकिसकेबाट 2 वर्षसम्मको चाहिँ एटलिस्ट पनि एक्सपिरियन्स हुनु पर्यो। त्यो मिनिमम सेट अफ रिक्वायरमेन्ट उहाँहरूले मिट गरिसकेपछि उहाँलाई हामीले इन्टरभ्यूको लागि बोलाउँछौँ। उहाँहरूको इन्टरभ्यू भइसकेपछि उहाँहरूको स्किल डेमो टेस्ट हुन्छ। सबै कुरा राइट भइसकेपछि उहाँहरूको आइडी, एड्रेस प्रुफ अनि अरू डकुमेन्टहरू हामीले लिइसकेपछि मात्रै उहाँहरूलाई हामीले रेजिस्टर गर्छौँ। ब्युटी प्रोफेसनलको नि त सेक्युरिटी म्याटर गर्छ नि त होइन? That is also one of the thing होइन। यसको लागि चाहिँ हाम्रो जब बुकिङ प्रोसेस हुन्छ, we call each and every customer, we ask set of questions. Whenever we feel there is a doubt that this customer is some kind of fishy customer, we don't take service at all. हामीले कल गरेर भेरिफाई गरिसकेपछि पनि हामीले त्यो डिटेल्स ब्युटी प्रोफेसनल्सलाई पनि ट्रान्सफर गर्छ। उहाँहरूले नि जानुभन्दा पहिला कल गर्नुहुन्छ। If we feel any doubt over there, we don't go to there do the service or do the service. तर त्यहाँ पुगेपछि पनि उहाँलाई केही प्रब्लम भएमा हाम्रो सपोर्ट जहिले पनि हुन्छ। They can call us. Yeah, we have a standing instruction: when you feel uncomfortable at someone's house, when you feel disrespected, तपाईँको भ्याल्यु भएको छैन, money doesn't matter, you can just go walk out, Murarki will handle that.
Okay Gaurav, केही डाटा छ यो भ्यालीभित्र कतिवटा ब्युटी सलुन छ भनेर त्यस्तो केही डाटा छ?
Again, authentic डाटा चाहिँ छैन, बट I will say हरेक गलीमा दुईवटा पार्लर तपाईँले भेटाउनु नै हुन्छ। सो एप्रोक्सिमेटली तपाईँको 5000 प्लस स्यालुन त छँदैछ।
अनि अर्को जस्तै तपाईँको जुन चाहिँ 5 वर्षमा 20,000
हजुर,
कस्टमर्स तपाईँहरूले सर्भिस अर्डर लिनुभयो, त्यसको ग्रोथ कुन हिसाबले छ एभ्री इयरको?
सर्भिस अर्डर। फ्रेङ्कली स्पिकिङ, मैले सिए गरेर इन्डियाबाट आउँदाखेरि I had no idea about this beauty industry. I had just had a concept. जति पढ्यो, जति रिसर्च गर्यो, त्यसबाटै हुन्छ। तर theoretical knowledge and practical is very different. So 5 वर्षमा त 2 वर्ष मलाई यो इन्डस्ट्री बुझ्ने नै टाइम लाग्यो। सो 2 वर्ष चाहिँ मलाई लस नै भएको हो। Third year we were profitable, fourth year again profitable, fifth year again profitable. Last year नै हामीले 3 करोडको टर्नओभर गऱ्यौँ 80-81मा। 81-82मा टु the date हामीले 3 करोड क्रस गरिसकेका छौँ र 81-82को एन्डसम्म चाहिँ I'm estimating 3.85 सिआरको टर्नओभर हामीले गर्छौँ। हजुर, लास्ट इयर चाहिँ हामीले 5300 सर्भिस अर्डर प्रोभाइड गरेको थियौँ। यो इयर अहिलेसम्म हामीले 5350 गरिसकेका छौँ। By the end of the year, I think we will be providing 6600 service order.
Okay, भन्दाखेरि तपाईँको भनौँ न इन टर्म्स तपाईँ प्रफिटेबल एउटा पार्ट भयो, सेकेन्ड पार्ट त तपाईँसँग टाइअप हुने ब्युटी पार्लर जुन 150 फ्रिलान्सर्स ब्युटी पार्लर छ, उनीहरू पनि त प्रफिटेबल हुनु पर्यो तपाईँसँग अन बोर्ड बस्नुलाई।
हजुर, अहिलेसम्म चाहिँ हजुर, अफकोर्स, हजुर, अफकोर्स।
सो उनीहरूको रेभेन्यू अहिलेको हिसाबले कति तपाईँको इन एन्ड अराउन्ड 1.5 लाख?
जस्तो फ्रिलान्सरहरूले आफ्नो पनि सर्भिस गर्नु नै हुन्छ, स्यालुन ओनरसँग आफ्नो सेट अफ कस्टमर छँदैछ, तर Murarki does what? They provide extra income to those partner ताकि फाइनेन्सियली अझै उहाँहरू स्ट्रङ हुन सकोस्। In future we will be the primary source of income, तर अहिले चाहिँ हामी यसलाई extra source of income for them नै मानिरहेछौँ। सो अहिले हामीले कुरा गर्ने भने एभरेजमा 30,000 to 40,000 per month per beauty प्रोफेसनल्सले चाहिँ हामीबाट कमाइराख्नु भएको छ, अर्न गरिराख्नु भएको छ।
So parlour के तपाईँको नाममा पनि छ कि you are only running other people's and freelancers?
We have academy. हाम्रो चाहिँ training Centre छ, तिनवटा लोकेसनमा छ, काठमाडौँमा छ, भक्तपुरमा छ, ललितपुरमा छ।
You have the academy, okay.
We don't have a physical beauty salon for our own self, तर हाम्रो ट्रेनिङ सेन्टर छ। We can provide service on training center, but we are not, किनभने पढ्ने ठाउँमा चाहिँ पढ्न दिनुपर्छ जस्तो लाग्छ, त्यही भएर हामीले पढ्ने ठाउँमा चाहिँ सर्भिस दिँदैनौँ।
सो प्रफिट सेन्टर दुईवटा छ तपाईँको भर्टिकल्समा, एउटा चाहिँ एकाडेमी र एउटा चाहिँ यो B2C जुन चाहिँ।
हजुर,
So how much are you earning from the यो अर्को यो भर्टिकलबाट, एकाडेमीबाट?
हाम्रो रेभिन्यू लास्ट इयर 3 करोडको थियो। त्यसमा चाहिँ 70% was from home service, 30% was from academy.
70% भनेपछि 2 करोड 10 लाख, अनि तपाईँको 90 लाख चाहिँ एकाडेमीबाट थियो।
एउटा त तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको टिम छ, founders team?
No, I'm the single.
You are the single.
मैले हजुर, 100% मेरै हो।
So you've been in this business since lockdown भनौँ न, होइन?
हजुर, 5 इयर्स भइसक्यो।
And in 5 years, you've said you've made profits.
हजुर,
How much money did you invest in this business?
75 lakh अहिलेसम्म चाहिँ।
75 lakhs, and I would imagine that your expenses are not too high.
एकाडेमीको चाहिँ expenses are high.
Yeah, so but your major 70% of your revenue comes, and that is pure EBITDA, right?
हजुर,
That's pure EBITDA, and if it's pure EBITDA, you should be having a good bank balance.
Yes, of course.
Then why do you need the money?
Good bank balance भन्दाखेरि मेरो सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ बर्न रेट। बर्न रेट भनेपछि मेरो मन्थली एक्सपेन्स 11 लाखको तपाईँको एकाडेमी र होम सर्भिस दुइटै गर्दाखेरि मेरो ब्याङ्क ब्यालेन्स 32 लाखको मात्रै छ। So we have a cash of 3 months होइन। Plus as I said, the total available market for Murarki is 1000 crore. हामीले जम्मा 3 करोड, यो वर्ष 4 करोड गर्छौँ।
होइन, त्यो मैले बुझेँ।
हजुर sir, हजुर,
I'll come back to the same question. 11 lakhsमा तपाईँको ट्रेनिङ साइडको ओभरहेड्स कति हो र यता म्याच मेकिङ साइडको कति हो?
तपाईँको 11 लाखमा 2,65,000 is for home service, अनि तपाईँको 8,35,000 चाहिँ एकाडेमीको।
So you are burning money in your academy.
हजुर, of course
If you made profit last year and if you made profits earlier, how is it that your burn is so high?
burn rate and profit is not something that we can make it to.
Why not? I mean, after all, a profit is sitting as a cash balance, right? I mean, as you said, you don't have equipment or anything else which kind of depreciates. So it is pure cash.
हजुर, प्योर क्यास छ होइन, तर मलाई त कम्पनी चलाउनलाई त क्यास ब्यालेन्स त राखिराख्नुपर्छ नि त।
I mean, I would imagine, so 11 lakhs into 12, right, is about 132.
हजुर,
And you said your total revenue generated last year was 3 crores, right? So there is a surplus of 1.8.
I'm really sorry sir, I couldn't understand your question होइन, तर म एकचोटि फेरि भनिदिन्छु।
होइन, उहाँले भने तपाईँको 3 करोड, तपाईँको 80-81मा चाहिँ तपाईँको 3 करोड चाहिँ तपाईँको रेभेन्यू थियो।
मेरो इबिटा र प्रफिट रेभेन्यू थियो। हजुर
अब खर्च तपाईँको 11 लाख भन्यो भने वर्षमा 1 करोड 32 लाख भयो भनेपछि त तपाईँको चोखो त तपाईँको 1.68 करोड 68 लाख त बस्नु पर्यो नि त, होइन? सो त्यो भएपछि त तपाईँको लिक्विडिटी त छ नि त्यसमा, क्यास, त्यो त प्रफिट होइन तपाईँको।
I think I got the sir's answer first, so sorry है। सरले सोध्नुभयो क्यास कहाँ गयो भन्दाखेरि एकाडेमी खोल्नलाई पैसा गयो सर। I'm so sorry, अघि मैले क्वेसनै बुझिनँ होइन। मैले 3टा एकाडेमी खोलेको छु नि त। म प्रफिट थर्ड इयरमा भएको, फोर्थ इयरदेखि नै मैले एकाडेमी खोल्न थालेँ लोकेसन वाइज, पैसा कहाँ गयो नि त्यहाँ गयो है।
You can't consider your training center as only a burn center.
हजुर,
That is a place where you also get revenue, right?
I earn, हजुर,
Because your training मा तपाईँले पैसा त केही उठाउनुहुन्छ, होइन?
of course,
अनि त्यही तपाईँले एडजस्ट गर्यो भने maybe that will be also a revenue center for you.
yes, of course, it's a revenue center होइन।
Yeah.
तपाईँको एबिटा हाम्रो पार्लर सेवाबाट, होम सर्भिसबाट र एकाडेमीबाट सेम नै छ, 10-10% नै छ। एडमिसनको फ्लो जसरी जसरी बढ्दै जान्छ हाम्रो फिक्स्ड एक्सपेन्सेस त्यसले गर्दा अलिकति कम नै हुन्छ भनेपछि हाम्रो एबिटा अफकोर्स एकाडेमीमा बढ्दै जान्छ। सेम हाम्रो पार्लर सेवा पनि त्यस्तै नै हो। तपाईँको जति टर्नओभर बढ्दै गयो, अहिले पो 3 करोड छ त, 30 करोड भयो भने त एबिटा will be like 10%बाट 15-16% पुग्न टाइम लाग्दैन।
जुन तपाईँले यो आस्क गर्नुभएको छ, यो पैसा चाहिँ तपाईँले केमा युज गर्नुहुन्छ?
हजुर, यो पैसा म 4वटा डिपार्टमेन्टमा युज गर्न चाहन्छु। First will be our technology नै। जस्तो हामीले यो टेक्नोलोजी बनाइ त रहेछौँ एपको लागि होइन, तर यसमा अहिले पनि अझै पनि इन्हान्समेन्ट गर्नु नै पर्नेछ, किनभने तपाईँको यो ब्युटी सेक्टर जुन चाहिँ हुन्छ यो पर्सनलाइज, धेरै नै पर्सनलाइज हो। It's not like selling goods होइन। त्यही भएर उहाँहरूको इच कस्टमरको छुट्टै डिमान्ड अन्डरस्ट्यान्डिङ गर्दाखेरि चाहिँ त्यो एपबाट नै हामी पाऊँ भनेर हाम्रो इच्छा छ। प्लस ब्याकएन्ड पनि हामी स्ट्रङ गर्न चाहन्छौँ ताकि बुकिङको लागि अझै उहाँहरूलाई सहज होस् भनेर। टेक्नोलोजीमा हामीले 30% खर्च गर्छौँ भने 40% चाहिँ हामी मार्केटिङमै खर्च गर्छौँ, अनि अर्को चाहिँ हामी 20% चाहिँ हाम्रो फ्रिल्यान्सरहरूलाई को नेटवर्क बढाउनलाई युज गर्छौँ, उहाँहरूलाई अझै स्किल पनि दिन्छौँ। अनि 10% चाहिँ कस्टमर सपोर्टमा खर्च गर्छौँ ताकि 24/7 कस्टमर सपोर्ट चाहिँ पाओस् कस्टमरले।
तपाईँको ब्रान्ड नेम छ नि, यसको केही कनेक्सन मिनिङ छ समवेयर कहीँ न कहीँ? त्यो मुराई भन्दा जापानिज वर्ड पनि आइरहेको छ।
No, it's derive from my last name Murarka.
Is the okay?
मुरार्काको मुरार्की, कीबाट अनलक your beauty.
Okay. So Gaurav, I have a conclusion now, because one, of course, I feel you know your subject very well, and I'm very happy that you have this entrepreneurial spirit in you, which is wonderful. Please keep it going always. And but what I feel is this kind of a business, I have run a business like this before of spas. So the thing is, what I feel is that this kind of a business, I don't see that you need a partnership as such.
हजुर
What I feel is this is a, if you have a little patience, you can tweak rates, you can tweak things and go ahead with a single ownership the way you are doing it.
हजुर हजुर,
Because please do remember that each time you have a partnership, your own personality does get diluted, right?
of course, of course,
So I would really think that if you show a little bit of patience and also what I feel is I don't see the scalability. The minute you go outside of Nepal, then you will be hitting people, companies like the Urban Claps and urban companies and all of those, which is, then it becomes a total different ball game.
yes, of course, yes,
It becomes a different sphere altogether.
yes,
So I would really wish you the very, very best. You're on the right track. All you need to do is, you are a CA yourself, you need to tweak rates, you need to, I feel, work on your trainings, because 3 to 4 months is not good enough for a makeup artist to become a makeup artist.
हजुर हजुर हजुर
I don't think so. So त्यहाँ अलिकति तपाईँले विचार गर्नुपर्ने हुन्छ।
हजुर
So I wish you very, very best and I'm out.
Okay, I fully agree with Ritu in terms of अब तपाईँलाई खास इन्भेस्टमेन्ट चाहिँ त्यति चाहिने चाहिँ होइन, किनभने ट्र्याक चाहिँ अब भनौँ न तपाईँको यो साइन अप गर्ने त एकदम ह्युज स्कोप छ कि, अनि अलरेडी तपाईँको रेभेन्यू स्ट्रिम is pretty डिसेन्टै छ होइन।
हजुर हजुर
तपाईँलाई what is the value add भन्नेमा एटलिस्ट हेर्दाखेरि 5%मा आएर चाहिँ भ्यालु एड हुँदैन जस्तो लाग्छ है। भन्दाखेरि हामीले त्यो 5%मा आएर त्यति इम्प्याक्ट गर्नु सकिँदैन जस्तो लाग्छ। I wish you very best. That's why I'm out. Thank you.
And as I go through the numbers, I realize that your academy is the burner and your matchmaking is the earner, भनौँ न, होइन?
हजुर हजुर
But Yeso, after looking at it in full detail, most of the matchmaking over a period of time is becoming very digital, where the provider and the user kind of come on a platform one. And one of us also mentioned that I go to my barber and I keep going to him.
हजुर हजुर
And let's say if I choose a new barber through you, I'll take his number and I'll keep dealing with him, right?
हजुर, Yes yes,
So I see a constraint in scalability, and I see that you need to match, you need to optimize the balance between spend on the academy versus on the matchmaking. So with that, I feel a little uncomfortable in terms of the growth potential.
हजुर
And for that reason, I'll be out.
मैले हेर्दाखेरि चाहिँ दुईवटा प्रस्पेक्टले, एउटा त अभियसली अलिकति स्केलेबिलिटीको हिसाबमा कसरी लान सकिन्छ भन्ने एउटा मेरो आफ्नो डाउट नम्बर वान, र नम्बर टू चाहिँ अब यो घर घरमा जाने जुन मेकानिजम छ त्यसमा अलिकति त्यो कति रिलक्टेन्ट, कति सेक्युरिटीको हिसाबले कति ओपन अप हुन्छ घरको मान्छेहरू, एउटा त्यो मैले अलिकति मलाई रिलेक्टेन्ट लागेको कुरा भयो। र अर्को चाहिँ अहिलेको हिसाबमा जुन तपाईँले आस्क गर्नुभएको छ, अघि क्याबी दाइले पनि भन्नुभयो, जुन एमाउन्ट आस्क गर्नुभएको छ, जुन एमाउन्टमा हामी आएर त्यति धेरै इम्प्याक्ट र त्यति धेरै कन्ट्रिब्युसन गर्न चाहिँ पनि अलिक गाह्रो हुन्छ जस्तो लाग्यो।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ म अहिलेको यो प्रपोजिसनबाट आउट हुन्छु। तपाईँलाई all the best, wish you very very success in your next endeavour.
thank you, thank you sir.
अघि अरू शार्क्सले भने जस्तो यो चाहिँ अलिकति इजिली रेप्लिकेबल मोडल भयो, बाइपास गर्न सजिलो भयो र एउटा जुन हेबिचुअल एउटा चाहिँ मान्छेको चाहिँ आफ्नो एउटा चाहिँ प्रेफरेन्स छ एकै ठाउँमा जाने, त्यसलाई कसरी ब्रेक गर्न अलिकति च्यालेन्ज चाहिँ म देख्छु। जनशक्ति त तपाईँको होइन, एक्सपर्टिज त अरूको ओनरसिपमा छ, प्रोफेसनल या सलुन ओनर्सको, so they could easily replicate it.
हजुर
तर जुन एकाडेमीमा तपाईँको हामीले बर्नर भनिरहेको छौँ त्यो चाहिँ तपाईँको अर्नर हुन्छ, किनभने त्यहाँ सिप, त्यो जनशक्तिलाई तपाईँले सिप दिनु सक्नुभयो भने साँच्चै पनि तपाईँले भने जस्तो तपाईँको मिसन अनुसार सबैलाई हामीले ब्युटिसियनहरूलाई सशक्तिकरण गर्न सक्छौँ र त्यसले गरेर त्यहाँ चाहिँ तपाईँको प्रफिट मार्जिन, एनपी, एबिटा भनौँ, त्यहाँ बढाउन सकिन्छ। So there is a huge potential there. अन्तिम चाहिँ जुन तपाईँले आस्क गर्नुभएको छ 1 करोड 5%, त्यो पनि अहिले हेऱ्यो भने त तपाईँको मार्केटिङ खर्चमै 1-1.5 वर्षमा त त्यो बर्न हुन्छ तुरुन्तै। भनेपछि त्यो पछि कसरी अगाडि बढाउनु त? स्केलेबल पनि त हुनु पर्यो नि, जति बर्न भयो त्यति स्केलेबल हुनु पर्यो।
स्केलेबिलिटीको लागि हजुरलाई एउटा अझै कुरा भन्छु, जहाँ इन्टरनेट छ, जहाँ रोड छ, मुरारी पुग्न सक्छ। So scalability shouldn't be a question जस्तो लाग्छ। हजुर सर।
तर त्यो भन्दै पनि अब डिजिटल मार्केटिङमा चाहिँ धेरै क्लाउड छ त्यसमा चाहिँ होइन, lot of people are marketing their products, त्यसमा how do you stand out? So त्यो स्ट्यान्ड आउट फ्याक्टर चाहिँ अलिकति क्ल्यारिटी नभएको र मेरो अलिकति यो क्षेत्रबाट बाहिर भएको हुनाले पनि, तर अहिलेको लागि यो कारणले गरेर I am out.
Thank you sharks for your time. It was pleasure meeting you guys. हजुरहरूको suggestions I will consider it and hopefully will meet on future.
Pleasure meeting you. Pleasure meeting you.
All the best. All the best. Looking forward to working with you. Keep up this great spirit.
Saurabh both turn.
Saurabh Square.
Saurabh Square.
Season 1 of Global IME Bank presents Shark Tank Nepal showed the power of dreams, innovation, determination, and idea. 80 entered, 34 triumphed, and 37.171 crore was invested.
सामानहरू ढुवानी गर्नको लागि कच्ची बाटोमा गुड्ने, अहिले गाउँहरूतिर चलेको एउटा बोलेरो बढी चलेको छ।
चौजी नै लग्नुहोस्।
10%को लागि 6 करोडमा आइराख्नु भएको छ।
24 will not work for me.
Actually, even for me, because I have to value add a lot.
Little बढाउन मिल्छ, 20 लाखको 25%।
Final offer.
Deal छ।
We have a deal.
Oh, good. Okay.
We accept the offer.
पहिलो अफर चाहिँ मैले गरेँ, नबिर्सिनु है।
Hotly 100% done sir.
We'll do it.
Amazing sir, तपाईँले पाउनुभयो त आफ्नो इन्भेस्टमेन्ट। अब अरू के भन्ने, कसैले के भन्ने, त केही पनि होइन। उहाँको अफर लिनुहोस्।
Yes, Sharks, we have the deal.
Great. Awesome. I wanted this also for the branding.
Okay, done.
Done.
Okay, done.
To every shark who believed, to every entrepreneur who dared, to our production team and to our sponsors, and to our viewers who never even missed one episode, thank you. But wait, the tank is not empty yet. We heartily invite you to join us for the second season of Shark Tank Nepal. You heard that right. We have the second season rolling in, so stay tuned on our social media handles, on every channel and platform that Shark Tank Nepal has been platformed upon. Before we leave, for one last time, let's thank our associate partners for this season. Life insurance partner, Nepal Life Insurance. B2B payment partner, Corporate Pay. Knowledge partner, Embark College. Footwear partner, Gold Star Shoes. Cooking oil partner, Dhara Oil. Global food partner, Nepal Foods. Sourcing and logistic partner, Kingsler. Plumbing partner, Marvel. Home appliances partner, DHI Home Appliances. Tea partner, Tokla Chia. Entertainment partner, TikTok. Hair care partner, Emami. Supported by official magazine partner, Business 360, and official news partner, Online Khabar. And that's a wrap for season 1. I am Priyanka Rani Joshi signing out from this season of Shark Tank Nepal. We look forward to having you again on board with us on the second season. Stay tuned, we are coming soon.
Global IME Bank presents Shark Tank Nepal Season 1. Title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by
Proton EMAS 7, intelligence that electrifies.
TVS Apache Series.
Unstoppable performance, unskippable style.
The Everest Hotel, Kathmandu, your ideal venue for meetings, events, and stays.
Co-sponsored by
Study Square. अब study abroad possible छ।
Associate sponsors
Nepal Life, किनकि जीवन अमूल्य छ।
Corporate Pay.
नेपालमै बसेर फ्युचर सिक्योर बनाउने हो।
Empowering next gen to become skilled innovators. Embark College.
Gold Star Shoes. Dhara Oil.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Nepal Foods.
Nepal Foods, premium Nepali food products available in UK, USA, Australia, Japan and all over Europe.
Kingsler, your one-stop solution for China import.
Marble.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
DHI Happier Home छुट्टै छ है।
Toklati, a story in every sip.
TikTok.
Mommy 7 oils in 1 hair oil. Strong inside, set outside.
Supported by